आज हामी यो चुलाचुली गाउँपालिकामा पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा छौँ। यो चाहिँ आयोजक बुलन्द मल्टी टेक्निकल मिडिया प्रालीले आयोजना गरेको कार्यक्रम, जसमा चाहिँ सहयोग चुलाचुली गाउँपालिकाले गरेको छ। निर्धारित समयभन्दा हामी धेरै ढिलो भइसकेका छौँ र म कति पनि ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि बुलन्द मल्टिटेक्निकल मिडिया प्राली इलामका अध्यक्ष आदरणीय राम योङाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन चुलाचुली गाउँपालिकाका अध्यक्ष आदरणीय राजेन्द्र केरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन चुलाचुली गाउँपालिका उपाध्यक्ष आदरणीय दिलकुमारी लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन चुलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय विकास विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि चुलाचुली गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय पूर्ण लाउतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा चुलाचुली गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष लक्ष्मण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी चुलाचुली गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष प्रेम कुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा चुलाचुली गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष सागर जबेगुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा चुलाचुली गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष बबिन बान्तवाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा चुलाचुली गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष दिलकुमार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा सम्पूर्ण जनप्रतिनिधि एवं शाखाका प्रमुख एवं कर्मचारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा दमक पत्रकार मञ्चका अध्यक्ष कमन देवानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा इलाम टाइम्स.कमका देवेन्द्र पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा गृह खबर.कमका निशेष राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी चुलाचुली.कमका सन्तोष गिरीजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा अघि पनि मैले वाचन गरेको थिएँ, चुलाचुली गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय प्रेम कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छु। अतिथि आसन ग्रहणको लागि कोशी प्रदेश निवर्तमान कोषाध्यक्ष विमल लामिछानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि सञ्चारकर्मी विष्णु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मन नेमाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मी चिरञ्जीवी घिमिरेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उमानाथ भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मी सदन राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी योगेश लाउतीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बालकृष्ण बस्नेतलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुदीप अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि रुद्र गिरीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै लागि नेत्र बास्कोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई मधुराम विश्वासजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अघि नै मैले उद्घोष गरेको छु, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन चुलाचुली गाउँपालिका उपाध्यक्ष आदरणीय दिलकुमारी लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि सञ्चारकर्मी विष्णु पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणलाई आवश्यकता अनुसार अगाडि बढाउँदै जाने छु। अब भने हामी राष्ट्रगानमा सरिक भएर कार्यक्रमलाई अगाडि बढाउनेछौँ र राष्ट्रगानमा सरिक भइदिनका लागि यथास्थानमा उठेर राष्ट्रगानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। अबको क्रममा भने आफ्ना भनाइहरूसहित उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि नयाँ बुलन्द कर्मी बालकृष्ण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल पत्रकार महासङ्घका सदस्य हाम्रो प्रकाश नेपालज्यू। आजको यस बुलन्द मल्टी टेक्निकल मिडिया प्रणालीको आयोजनामा पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका कार्यक्रमका सभाध्यक्ष यसै नयाँ बुलन्दका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै चुलाचुली गाउँपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथि यही चुलाचुली गाउँपालिकाकै उपप्रमुखज्यू, यसै गरी ओडाबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका सञ्चारकर्मीज्यूहरू, मेरा समकक्षी पत्रकार साथीहरू, उपस्थित यस क्षेत्रका अग्रज मान्यज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र यस नयाँ बुलन्द मल्टी टेक्निकल मिडिया प्रणालीको तर्फबाट न्यानो स्वागत अभिवादन टक्राउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद बालकृष्णजी। लाइन गयो हल्लियो। यो हल्लियो।
Hello hello hello.
धन्यवाद बालकृष्णजी, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइसहित स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अघि मैले आसन ग्रहणको काममा केही छुटाएको रहेछु। आसन ग्रहण गरिदिनु हुनको लागि यस चुलाचुली गाउँपालिका अध्यक्षका स्वकीय सचिव आदरणीय सरोज दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबको क्रममा भने यो कार्यक्रमको उद्घाटनको क्रम रहेको छ र कार्यक्रमको उद्घाटन ब्यानर वाचन गरेर आजका कार्यक्रमका प्रमुख अतिथि चुलाचुली गाउँपालिकाका अध्यक्ष आदरणीय राजेन्द्र केरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विशेष यहाँहरू सबैलाई चुलाचुली गाउँपालिकाको यो भ्रमणमा यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि केही बोल्ने समय पाइएन, त्यस बेला म सम्बोधन गरेर बोल्दैछु। अहिले चाहिँ हतार भएकोले यो मात्रै पढ्ने अनुमति चाहन्छु। पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका अन्तर्संवाद कार्यक्रम 22 असार 2082 चुलाचुली इलाम, सहकार्य चुलाचुली गाउँपालिकाको कार्यालय इलाम, आयोजक बुलन्द मल्टिटेक्निकल मिडिया प्राली इलाम। हस्, धन्यवाद।
धन्यवाद।
प्रमुख अतिथिज्यूबाट कार्यक्रमको ब्यानर वाचन गरेर कार्यक्रमको उद्घाटन भइसकेको छ र अबको क्रममा भने छलफल पत्र प्रस्तुतिकरणको कार्यक्रम रहेको छ। अब यो छलफल पत्र प्रस्तुत गरिदिनु हुन नयाँ बुलन्द.कमका सम्पादक एवं बुलन्द मल्टिटेक्निकल मिडिया प्रणालीका अध्यक्ष राम योङाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रमका सञ्चालक हाम्रो बुलन्द मल्टिटेक्निकल मिडिया प्रणालीका सहकर्मी प्रकाश नेपालज्यू। यो चुलाचुली गाउँपालिकाको सहयोगमा बुलन्द मल्टिटेक्निकल मिडिया प्रणालीले आयोजना गरेको पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका विषयक अन्तर्संवाद कार्यक्रमका प्रमुख अतिथि यस चुलाचुली गाउँपालिकाका अध्यक्षज्यू, विशेष अतिथि चुलाचुली गाउँपालिका उपाध्यक्षज्यू, विशेष अतिथि चुलाचुली गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सबै शाखा प्रमुखज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुहुने दमक पत्रकार मञ्चका अध्यक्ष सहित सम्पूर्ण पत्रकार साथीहरू र मैले यहाँ उपस्थित सबैलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै यो कार्यक्रममा बुलन्द मल्टिटेक्निकल मिडिया प्रणाली इलामको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। हामीले यो कार्यक्रम यो क्षेत्रमा पहिलो पटक नयाँ कार्यक्रमको रूपमा सञ्चालन गर्दैछौँ, जुन हामीले विगत लामो समयदेखि उठाउँदै आएको आवाज, उठाउँदै आएको सवाललाई सम्बोधन गर्ने सन्दर्भमा आज चुलाचुली गाउँपालिकामा यो कार्यक्रम गर्दैछौँ र चुलाचुली गाउँपालिकाले यस वर्षदेखिको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा र बजेटमा पनि सम्बोधन भइसकेको विषय छ। हामीले इलामको 10वटा पालिकाहरूमा यो अभियान सञ्चालन गरिरहेका छौँ, जो स्थानीय सञ्चार माध्यमहरूलाई स्थानीय तहले प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले स्थानीय सञ्चार माध्यम र स्थानीय पत्रकारहरूलाई प्रवर्धन गर्न सकियो भने मात्रै समग्र पत्रकारिता क्षेत्र चाहिँ सबल बन्छ भन्ने हिसाबले हामीले यो अभियान सञ्चालन गर्ने क्रममा आज यहाँ आइपुगेका छौँ र यसका निम्ति यहाँहरू सबैलाई फेरि एकपटक हार्दिक स्वागत व्यक्त गर्दै एउटा सानो छलफल पत्र छ। यो छलफल पत्रमा मैले केही विषयवस्तुहरूलाई उठान गरेको छु। अहिले यहाँहरूले यो खुला छलफलमा सहभागी पत्रकार साथीहरूले पनि राख्नुहुनेछ। यो छलफल पत्रको सन्दर्भमा केही टिप्पणीहरू, सुझावहरू वडा अध्यक्षज्यूहरूले पनि राख्नुहुनेछ। हामीसँग समय अभावको कारणले गर्दा अन्तिममा मन्तव्य चाहिँ एकदमै छोटो हुने कारणले यहाँहरूलाई यो छलफल पत्रमा केही छन् भने यो खुला छलफलमा राख्नको निम्ति अनुरोध गर्दै म सरसर्ती अगाडि बढ्छु। र मैले यो छलफल पत्र को विषय राखेको छु, शीर्षक पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका। एक नम्बरमा परिचय अथवा पृष्ठभूमि। स्वतन्त्र, जिम्मेवार र जनमुखी पत्रकारिता लोकतान्त्रिक समाजको मेरुदण्ड हो। पत्रकारहरू जनताका आवाज, सरकारका निगरानीकर्ता र सूचना संयोजक हुन्। तर विशेषतः स्थानीय स्तरमा पत्रकारिता पेसा अझै पनि पर्याप्त सुरक्षित, व्यावसायिक र समावेशी हुन सकेको छैन। पत्रकारिता क्षेत्रको सबलीकरणका लागि स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सूचना र सञ्चार प्रविधिको तीव्र विकाससँगै पत्रकारिता क्षेत्रले नयाँ रूप र गति लिएको छ। लोकतान्त्रिक शासन प्रणालीको आधार स्तम्भको रूपमा स्थापित पत्रकारिता अब केवल राष्ट्रिय स्तरमा मात्र सीमित नरही स्थानीय तहसम्म विस्तारित भइसकेको छ। जनताका आवाजलाई उजागर गर्ने, जनप्रतिनिधिहरूको उत्तरदायित्व सुनिश्चित गर्ने र सुशासन प्रवर्धन गर्ने कार्यमा पत्रकारिताको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। यस्ता कार्यभारहरू प्रभावकारी ढङ्गले पूरा गर्न पत्रकारिता क्षेत्रको सबलीकरण अनिवार्य छ। 2072 सालको संविधान कार्यान्वयनसँगै नेपालमा सङ्घीय प्रणाली लागू भई तीन तहको सरकार स्थापना भएको छ। यस अन्तर्गत स्थानीय तहहरू जनतासँग नजिक रहने राज्यका निकायको रूपमा स्थापित छन्। स्थानीय तहहरूले सूचना प्रवाह, प्रेस स्वतन्त्रताको संरक्षण, पत्रकारको सुरक्षाको प्रत्याभूति, सञ्चार माध्यमको दिगो विकास र पत्रकारिता शिक्षाको प्रवर्धन जस्ता विविध क्षेत्रमा सक्रिय भूमिका खेल्न सक्ने सम्भावना बोकेका छन्। तर व्यवहारमा स्थानीय तहको पत्रकारिता क्षेत्रप्रतिको दृष्टिकोण, त्यस अनुरूपको नीति, कार्यक्रम र लगानी कति सशक्त छ भन्ने प्रश्नले चुनौतीको रूप लिएको छ। कतिपय ठाउँमा स्थानीय सरकार पत्रकारिता क्षेत्रको सबलीकरणमा सकारात्मक भूमिका निर्वाह गरिरहेको पाइन्छ भने कतै हस्तक्षेपको गुनासो समेत सुनिन्छ। यस्तो परिप्रेक्ष्यमा स्थानीय तहहरूको पत्रकारिता क्षेत्रप्रतिको भूमिका, जिम्मेवारी, अभ्यास र चुनौतीहरूको विवेचना गर्नु आजको आवश्यकता हो। यस कार्यपत्रमा पत्रकारिता क्षेत्रको सबलीकरणका लागि स्थानीय तहहरूले निर्वाह गर्नुपर्ने भूमिकालाई विश्लेषण गर्ने प्रयास गरिएको छ। 2 नम्बर कार्यक्रमको उद्देश्य पत्रकारिता क्षेत्रको वर्तमान अवस्था र चुनौती मूल्याङ्कन गर्नु, स्थानीय तहको भूमिकाबारे गहिरो अन्तर्क्रिया गर्नु, पत्रकारिता सबलीकरणका लागि सुझावहरू सङ्कलन गर्नु। 3, पत्रकारिता क्षेत्रको वर्तमान अवस्था। संविधानले स्थानीय तहलाई व्यापक अधिकार दिएको छ, जसमा सूचना प्रवाह, नागरिक सहभागिता र सुशासन प्रवर्धन जस्ता विषय सामेल छन्। यद्यपि अधिकांश स्थानीय तहमा पत्रकारिता क्षेत्रको प्रवर्धन र संरक्षणका लागि योजनागत रूपमा पहल गरिएको पाइँदैन। कतिपय तहमा पत्रकारप्रति पूर्वाग्रही व्यवहार देखिन्छ भने कतिपय पत्रकारहरूको उपयोग क्षमता अनुसार हुन सकिरहेको छैन। 4, पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहबाट भएका प्रयासहरू। संविधानत स्थानीय तहलाई स्थानीय सरकार, संविधानत स्थानीय तहलाई स्थानीय विकास, सूचना व्यवस्थापन र नागरिक अभिमुखीकरणका काममा सशक्त अधिकार प्राप्त भएको छ। पछिल्लो केही वर्ष यता स्थानीय तहहरूले पत्रकारिता क्षेत्रको सबलीकरणमा विभिन्न किसिमका प्रयासहरू गरेका छन्। ती प्रयासहरू यस प्रकार रहेका छन् र यसलाई चाहिँ मैले इलामको सन्दर्भमा मात्रै राखेको छु। यहाँ झापाको पत्रकारहरू पनि हुनुहुन्छ, मैले झापाको चाहिँ यहाँ नराखेको कुरा जानकारी गराउँछु। अब यो झापाको सन्दर्भमा केही अहिले सुझावहरू आउँछन् होला। इलामको माङ्सेबुङ र फाफुक्थुम गाउँपालिकाले कार्यविधि नै बनाएर स्थानीय सञ्चार माध्यमलाई वार्षिक लोक कल्याणकारी विज्ञापन प्रदान गर्दै आएको छ। यो माङ्सेबुङ गाउँपालिकाले 2078 सालदेखि र फाफुक्थुम गाउँपालिकाले 2080 सालदेखि नीति तथा कार्यक्रममा समावेश गरेर बजेटमा पनि समावेश गरेर कार्यविधि नै बनाएर स्थानीय सञ्चार माध्यमहरूलाई लोक कल्याणकारी विज्ञापन प्रदान गर्दै आएको छ। अरू 8वटा पालिकामा चाहिँ बाँकी छ इलामको सन्दर्भमा। त्यसै गरी पालिकाहरूले नेपाल पत्रकार महासङ्घ, पत्रकारजन्य सङ्घ सङ्गठन र विभिन्न मिडिया हाउसहरूसँग सहकार्य गरी विभिन्न तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। यो चाहिँ प्राय सबै पालिकामा देखिन्छ इलामको सन्दर्भमा। कतिपय नेपाल पत्रकार महासङ्घ मार्फत, कतिपय पत्रकारजन्य अन्य सङ्गठनहरू मार्फत र कतिपय मिडिया हाउस मार्फत पनि कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र आजको कार्यक्रम पनि यो मिडिया हाउस मार्फत यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो चाहिँ सबै पालिकाबाट भइरहेको पाइन्छ इलामको सन्दर्भमा। त्यसै गरी स्थानीय एफएम रेडियो, पत्रपत्रिका र अनलाइन मिडियासँग साझेदारी गर्दै सूचना प्रचार गर्ने तथा कार्यक्रम सञ्चालन गर्ने अभ्यास गरिरहेका छन्। यसले मिडियाको आत्मनिर्भरता र निरन्तरतामा टेवा पुगेको छ। यो कुनै कुनै पालिकाहरूबाट मात्रै भएको छ। यो मैले यहाँ नाम उल्लेख गरिनँ, सबै पालिकाबाट चाहिँ भएको छैन, तर केही केही पालिकाहरूबाट चाहिँ कार्यक्रमै राखेर अथवा चाहिँ वार्षिक सम्झौता गरेर नै मिडियाहरूलाई प्रवर्धन गरिरहेको पाइन्छ। त्यसै गरी 5, स्थानीय तहको सम्भावित भूमिका। सूचनाको हक सम्बन्धी ऐन अनुसार सबै स्थानीय तहहरूले सूचनाको पहुँच योग्य समयमा र पारदर्शी बनाउन पत्रकारहरूलाई सहजीकरण गर्न सकिन्छ। सूचना अधिकारीको भूमिका प्रभावकारी बनाउँदै प्रेससँग नियमित अन्तर्क्रिया गर्न सकिन्छ। स्थानीय पत्रकारहरूलाई नयाँ प्रविधिमा आधारित विभिन्न पेसागत तालिमहरू दिन सकिन्छ। प्राविधिक उपकरणहरू जस्तै क्यामेरा, रेकर्डर, इन्टरनेट आदि सुनिश्चित गर्न सकिन्छ। सामुदायिक एफएम रेडियो, छापा पत्रपत्रिका र अनलाइन पोर्टल सञ्चार माध्यमलाई कर छुट गर्ने, विज्ञापन तथा अन्य सहुलियत दिने व्यवस्था पनि स्थानीय तहले गर्न सकिन्छ। समावेशी पत्रकारिता दलित, महिला, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिने योजना निर्माण गर्न सकिन्छ। उत्कृष्ट रिपोर्टिङ गर्ने पत्रकारलाई वार्षिक रूपमा स्थानीय तहबाट सम्मान पुरस्कार दिन सकिन्छ। अनुसन्धानमूलक पत्रकारितामा अनुदान तथा फेलोसिप, लेखन वृत्ति प्रदान गर्न सकिन्छ। यो स्थानीय तहको सम्भावित कुराहरू मैले यहाँ त्यति धेरै व्याख्या गरिनँ, अहिले यहाँ हाम्रो सुझावहरूमा अलि बढी व्याख्या गर्छु। 6, चुनौतीहरू, मुख्य चुनौतीहरू। स्थानीय सरकार र पत्रकार बीच विश्वासको कमी छ। यो काहीँ काहीँ स्थानीय तह र पत्रकार बीचको सम्बन्धको कुरा, यहाँ पत्रकारले स्थानीय तहलाई विश्वास नगर्ने, स्थानीय तहले पत्रकारलाई विश्वास नगर्ने, यो मुख्य चुनौती छ हाम्रो पत्रकारिता क्षेत्रको सबलीकरणका लागि दुवै पक्षबाट। बजेट तथा स्रोतको अभाव र अनियमित विज्ञापन वितरण। स्थानीय तहहरूसँग बजेट पनि कम छ, आवश्यकता अनुसारको बजेट पर्याप्त छैन र अनियमित विज्ञापन वितरण। यो चाहिँ हामीले किन उल्लेख गरेका छौँ भने हामीले इलामको सन्दर्भमा हेऱ्यौँ एकपटक, मैले आफै पनि एकपटक चाहिँ यो विश्लेषण गरेँ एउटा तथ्याङ्कलाई हेरेर। एउटा पालिकाले वर्षमा 30 लाखभन्दा बढी विज्ञापन बापत चाहिँ भुक्तानी गर्दो रहेछ। 30 लाखदेखि 60, 59 लाखसम्म, एउटा पालिकामा 59 लाखसम्म भुक्तानी भएको भेटिएको छ। अब कम्तीमा होला 15-20, तर हामीले हेरेको सरदरमा त्यसलाई हेर्दाखेरि 30 लाख, 10 त्यहाँ 30 भनेपछि 3 करोड हाराहारी विज्ञापन वार्षिक रूपमा इलामबाट चाहिँ भुक्तानी हुन्छ भनिसकेपछि त्यो विज्ञापन चाहिँ सबै फेरि जिल्लाभन्दा बाहिर, मुख्य गरी काठमाडौँका मिडियाहरूमा र विज्ञापन एजेन्सी पनि काठमाडौँको विज्ञापन एजेन्सी, विराटनगरको विज्ञापन एजेन्सी, धरानको इटहरीको विज्ञापन एजेन्सीलाई दिने गरेको छ। र हामीले चाहिँ जोड्न खोजेको के हो भने अहिले तल पनि आउँछ, पालिकाले विज्ञापन ऐन बनाएर चाहिँ यो विज्ञापन वितरणलाई पारदर्शी बनाउनुपर्छ र व्यवस्थित बनाउनुपर्छ भन्ने कुरा अहिले सुझावमा राख्छु। त्यसै गरी अर्को यो पनि हाम्रो चुनौतीको विषय रहेको छ। अर्को स्पष्ट नीति तथा कार्ययोजना नहुनु। पालिकाहरूले अहिले नीति तथा कार्यक्रममा समावेश भएको त देखिन्छ, तर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ स्पष्ट छैन। यसलाई पनि हामीले चुनौतीको रूपमा राखेका छौँ। त्यसै गरी अर्को पत्रकारितामा राजनीतिक हस्तक्षेप र ध्रुवीकरण यो अलि बढी नै हुन्छ भन्ने गुनासो पनि आउँछ। यो हामीभन्दा पनि बढी स्थानीय तहहरूबाट अरूबाट आएको हुन्छ। पत्रकारहरू चाहिँ विभिन्न क्षेत्रमा ध्रुवीकृत हुने, राजनीतिक हिसाबले पनि त्यो हुने, यसले चाहिँ अलिकति समस्या छ भन्ने हिसाबले यहाँ राखिएको छ। सूचना माग गर्दा कतिपय अवस्थामा असहयोग हुने प्रवृत्ति पनि छ कतिपय स्थानीय तहहरूबाट। पत्रकारहरूलाई चाहिने सूचनाहरू, मिडिया हाउसलाई चाहिने सूचनाहरू, जो समाचारको लागि चाहिने जानकारीहरू हुन्छ त्यो चाहिँ भनेको बेला प्राप्त नहुने अथवा त्यो सबै प्राप्त नहुने, यसले पनि अलिकति असहयोग छ भन्ने हिसाबले चुनौतीको रूपमा राखिएको छ। र पत्रकार आचार संहिता र व्यावसायिकतामा कमी। हामी पत्रकार प्रेस काउन्सिल नेपालले जारी गरेको पत्रकार आचार संहिता छ। यो पत्रकार आचार संहिताभित्र रहेर हामी पत्रकारले पनि पत्रकारिता नगर्ने र हामी पनि व्यावसायिकता नहुने, पत्रकार भन्ने एउटा डायरी र एउटा बलपेन बोक्ने, समाचार पनि नलेख्ने, अरू पनि नलेख्ने, बरु अरू अरू पेसा जाने गर्ने, तर पत्रकार चाहिँ भन्ने, यसले गर्दाखेरि पनि हामीलाई यो पेसामा चुनौती छ भन्ने हिसाबले हामीले उल्लेख गरेका छौँ। यो दुईटै पक्षलाई यहाँ विश्लेषण गरिएको छ। र साथ सुझाव र सिफारिसहरू। अब यो कार्यक्रम यहाँ सञ्चालन भइराखेको हुनाले हुन त हाम्रो यो सबै स्थानीय तहमा हामीले यो कार्यक्रम सञ्चालन गर्ने अभियान सञ्चालन गरेका छौँ। योभन्दा अगाडि हामीले सबै पालिकाहरूमा कार्यविधि सहित ज्ञापन पत्र पनि बुझाएका छौँ। ऐनको मस्यौदा, कार्यविधिको मस्यौदा चुलाचुली गाउँपालिकामा पनि हामीले 3वटा मस्यौदा पेश गरिसकेका छौँ। यो इलामको सबै ठाउँमा हाम्रो अभियान छ र अहिले प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। प्रत्यक्ष प्रसारणबाट पनि धेरैजनाले हेर्नुहुन्छ र हामीले यो कार्यक्रमको पुरै भाग छायाङ्कन गरेका छौँ। यो रेकर्डको लागि यहाँबाट पनि पछि थाहा पाउनुहुन्छ। तथापि हामीले अहिले चाहिँ चुलाचुली गाउँपालिकामा भएको हुनाले यो चुलाचुली गाउँपालिकासँग अलि बढी सम्बन्धित छ भनेर बुझ्दा राम्रो हुन्छ होला। पहिलो सुझाव छ, स्थानीय सञ्चार माध्यमहरू टेलिभिजन, एफएम रेडियो, छापा पत्रिका र अनलाइन पत्रिकालाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने नीतिगत र कानुनी व्यवस्था गर्नुपर्छ भन्ने सुझाव छ। र चुलाचुली गाउँपालिकाले यसपटकको नीति तथा कार्यक्रममा चाहिँ यो ल्याएको छ, स्थानीय सञ्चार माध्यमलाई प्रवर्धन गर्ने नीति र बजेटमा पनि राखेको छ। उहाँहरूले रातो किताबमा रु 3 लाख रुपियाँ राख्नु भएको छ। तर अब त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्नको लागि चाहिँ यो कानुन अथवा कार्यविधि आवश्यकता पर्छ। त्यसको निम्ति हामीले प्राविधिक सहयोग पनि गर्न सक्छौँ। र मैले यहाँ जोड गर्न खोजेको के हो भने धेरै थोरै हामीले भन्दैनौँ, जतिसुकै भए पनि स्थानीय सञ्चार माध्यमलाई चाहिँ नियमित रूपमा लोक कल्याणकारी विज्ञापन प्रदान गर्ने सुरुवात गर्नुपर्छ भन्ने कुरा हो हाम्रो। यो नेपाल सरकारले, सङ्घीय सरकारले पनि दिन्छ, सामुदायिक रेडियोहरूलाई दिन्छ, पत्र पत्रिकालाई, टेलिभिजनहरूलाई यो दिन्छ। वर्गीकरण गरेर क ख ग घ भनेर कुन वर्गमा परेकोहरूलाई कति दिने, दैनिक पत्रिकालाई कति, साप्ताहिकलाई कति, मासिकलाई कति, अरूलाई कति, द्वैमासिकलाई, अर्ध साप्ताहिक साहित्यलाई कति भन्ने यो चाहिँ यो गाउँपालिकाले पनि टेलिभिजनलाई कति, रेडियोलाई कति, पत्रिकालाई कति, अनलाइनलाई कति, त्यो क्याटेगोरी गरेर त्यो चाहिँ आफूले कार्यविधि या मापदण्ड बनाउनुपर्छ। र अहिले नीति कार्यक्रममा पनि आएको छ, बजेटमा पनि छ, तर त्यो कार्यविधि छैन। त्यसकारण त्यो कार्यविधि पारित गरेर चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो सुझाव छ। त्यसै गरी अर्को राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्ने सूचना विज्ञापनहरू स्थानीय पत्रकार एवं स्थानीय विज्ञापन एजेन्सी मार्फत नै प्रकाशन गर्ने नीतिगत र कानुनी व्यवस्था मिलाउनुपर्छ भन्ने छ। यो अघि मैले उल्लेख गरेको कुरा वार्षिक रूपमा चाहिँ 3 करोडभन्दा धेरै विज्ञापन चाहिँ बाहिर जान्छ र सार्वजनिक खरिद ऐन र नियमावलीले गरेको व्यवस्था बमोजिम त्यो विज्ञापन चाहिँ राष्ट्र दैनिकमै प्रकाशन गर्नुपर्छ। त्यो राष्ट्र दैनिक प्रेस काउन्सिल नेपालले वर्गीकरण गरेको क वर्गमा परेको हुनुपर्छ र त्यसको लागि त्यो चाहिँ हामीले फेरि यहीँ छाप्नुपर्छ भनेर भन्न सकिँदैन। तर के चाहिँ गर्न सकिन्छ भने हामीले समग्र हाम्रो शीर्षकमा पत्रकारिता क्षेत्रको सबलीकरण भनेपछि यहाँ मिडिया हाउस पनि पर्यो, यहाँ पत्रकार पनि पर्यो। भनिसकेपछि यो विज्ञापन चाहिँ यहीँको पत्रकार मार्फत र या यहाँको स्थानीय एजेन्सी मार्फत गरियो भने पत्रिकाले दिने, एजेन्सीलाई दिने या पत्रिकालाई विज्ञापन उपलब्ध गराए बापत दिने सेवा शुल्क चाहिँ यहाँको पत्रकारले पाउँछ, यहाँको विज्ञापन एजेन्सीले पाउँछ। त्यसले गर्दा चाहिँ यो पत्रकारिता क्षेत्रको सबलीकरणमा सहयोग गर्छ भनेर यसको लागि चाहिँ पारदर्शी र व्यवस्थित कानुन चाहिन्छ। त्यसको लागि हामीले चाहिँ यो विज्ञापन बोर्डले बनाएको छ एउटा पालिकाको विज्ञापन ऐन 2081 को मस्यौदा। यो मस्यौदा पनि हामीले चुलाचुली गाउँपालिकालाई यसअघि नै हामीले पेश गरिसकेका छौँ र उहाँहरूले अब यसलाई पनि पारित गरेर कार्यान्वयन गर्नुहुन्छ भन्ने हाम्रो सुझाव छ। अर्को चाहिँ स्वलगानी तथा स्वरोजगारमूलक स्थानीय सञ्चार माध्यमको विकास र संरक्षणको लागि प्रवर्धनात्मक कार्यक्रमहरूको लागि बजेट विनियोजन गर्नुपर्छ भन्ने सुझाव छ। यसपटकदेखि उहाँले सुरुवात गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहुन्छ होला, यो सुझाव छ। उहाँलाई यसपटक बजेटमा पनि राख्नु भएको छ, यसको लागि हामी हाम्रो तर्फबाट पनि धन्यवाद ज्ञापन गर्छौँ जो स्थानीय सञ्चार माध्यमको लागि उहाँले सुरुवात गर्नुभएको छ। अर्को श्रमजीवी पत्रकारहरूको लागि नियमित अभिमुखीकरण तथा क्षमता अभिवृद्धिका लागि तालिमहरूको लागि पनि बजेट विनियोजन गर्नुपर्छ। पत्रकारहरूसँग अन्तर्क्रिया या पत्रकारहरूलाई क्षमता विकास तालिमको आवश्यकता पर्छ, त्यसको लागि पालिकाले बजेट विनियोजन गर्नुपर्छ भन्ने सुझाव छ। अर्को श्रमजीवी पत्रकारहरूलाई प्रोत्साहनका लागि पत्रकारिता पुरस्कार स्थापना गरी पुरस्कृत गर्ने व्यवस्था मिलाउनुपर्छ। यो पनि पत्रकारको सबलीकरणमा सहयोग पुग्छ भन्ने हिसाबले यसको कार्यविधिको मस्यौदा पनि हामीले चुलाचुली गाउँपालिकालाई उपलब्ध गराइसकेका छौँ। हरेक वर्ष एकजनालाई चुलाचुली गाउँपालिकाको विकास र समृद्धिको पक्षमा कलम चलाउने एकजना पत्रकारलाई पुरस्कृत गर्ने व्यवस्था गर्न सकिन्छ र त्यसको लागि पनि हामीले सुझाव पेश गरेका छौँ। त्यसै गरी अर्को चाहिँ श्रमजीवी पत्रकारहरूलाई लेखन वृद्धि, फेलोसिप लगायत वैकल्पिक कार्यक्रम मार्फत सहयोग गर्ने व्यवस्था गर्नु। यो अहिले प्रदेश सरकारले गरिरहेको छ, हाम्रो प्रदेशमा पनि गरिरहेको छ। गत वर्ष पनि गरेको थियो, यसपटक पनि गरेको थियो। गत वर्ष 20,000 रुपियाँ थियो, यसपटक 25,000 रुपियाँ एउटा बराबर। जस्तो प्रदेश सरकारले धेरै लगानी गरेको छ, अरबौँ खरबौँ लगानी गरेको छ, त्यसको चाहिँ प्रतिफल के छ, कहाँ कुन क्षेत्रमा कति लगानी गरेको छ भनेर चाहिँ त्यसको चाहिँ सञ्चार माध्यममा विस्तृत रूपमा ल्याउनको निम्ति उहाँहरूले शीर्षक राखेर अनि एउटा फेलोसिप बराबर एकजनालाई 25,000 रुपियाँ सहयोग गर्दै आएको छ। यो अन्य प्रदेशमा पनि अभ्यासमा छ र इलामको स्थानीय तहमा पनि यो गर्नुपर्छ भनेर हामीले सुझाव राखेका छौँ। जस्तो चुलाचुली गाउँपालिकाले यहाँबाट पनि करोडौँ रुपियाँ लगानी वार्षिक रूपमा गरेको छ, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा लगायत सबै विषयका क्षेत्रमा, मुख्य गरी पूर्वाधारको क्षेत्रमा अलि बढी नै लगानी हुन्छ सबैतिर। तर पालिकाले विषयका क्षेत्र तोकेर यो यो क्षेत्रमा भनेर चाहिँ एउटा विषय तोकेर अनि उहाँहरूले निश्चित फेलोसिप रकम तोकेर चाहिँ आवेदन आह्वान गर्ने र त्यो सन्दर्भमा चाहिँ अनुसन्धानमूलक लेख लेखे बापत उहाँले फेलोसिप दिएर पनि सहयोग गर्न सकिन्छ पत्रकारहरूलाई। यो कुरा पनि हामीले यहाँ सुझावको रूपमा पेशेका छौँ। यो चाहिँ अहिले इलामको सन्दर्भमा अभ्यासमा छैन। हामीले सबै पालिकासँग पहल गरिराखेका छौँ। माङसेबुङ गाउँपालिकाबाट चाहिँ अघिल्लो पटक यही चालु आर्थिक वर्षमा भर्खरै यस्तै खालको एउटा कार्यक्रम भएको छ। उहाँले सिधै फेलोसिप त भन्नुभएको छैन, तर एउटा पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत पर्यटकीय क्षेत्रहरूको अध्ययन, अवलोकन, भ्रमण र अनुसन्धानमूलक लेखन भन्ने एउटा कार्यक्रम थियो। हामी त्यसमा 7 दिन सबै पर्यटकीय क्षेत्रहरूमा सहभागी भयौँ र त्यो सम्बन्धित पर्यटकीय क्षेत्रहरूको, धार्मिक क्षेत्रहरूको, ऐतिहासिक क्षेत्रहरूको विषयमा चाहिँ हामीले 19वटा क्षेत्रमा अनुसन्धानमूलक लेख लेख्यौँ र त्यो बाबत चाहिँ गाउँपालिकाले फेलोसिप उपलब्ध गराएको थियो। यो खालको कार्यक्रम सञ्चालन गर्न सकिन्छ। त्यसै गरी अर्को श्रमजीवी पत्रकार र पत्रकारका परिवारलाई बिमा तथा निःशुल्क उपचार गर्ने व्यवस्था गर्ने, त्यसै गरी पत्रकारहरूसँग नियमित रूपमा अन्तर्क्रिया छलफलहरू गर्ने संस्कृतिको विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले सुझाव पेश गरेका छौँ। र साथमा निष्कर्ष, लोकतन्त्र सुदृढ पार्न सशक्त पत्रकारिता अपरिहार्य हुन्छ। पत्रकार सशक्त भए मात्र जनताको आवाज सही तरिकाले उठ्न सक्छ। त्यसैले पत्रकारिताको सबलीकरणमा स्थानीय तहको अग्रसर भूमिका जरुरी छ। अतः यो अन्तर्संवाद कार्यक्रमबाट प्राप्त सुझावहरू कार्यान्वयनतर्फ उन्मुख गर्न सकिएमा पत्रकारिता पेसा थप जिम्मेवार, सुरक्षित र सक्षम बन्नेछ। र मैले यति भन्दै यो छलफल पत्रलाई यहीँ टुङ्ग्याउँछु र यसमा केही सुझावहरू थप्नुपर्ने या घटाउनु पर्ने केही छन् भने यहाँहरूले राख्नुहोला। छोटो थोरै छलफल हामी 5 मिनट जति गरौँ, त्यसपछि हामी फेरि मन्तव्यसहित कार्यक्रम समापनतर्फ लाग्नेछौँ। मैले यो छलफल पत्रलाई यहीँ टुङ्ग्याएँ। एकपटक फेरि पनि यो नीतिगत रूपमा, बजेटगत रूपमा पनि केही सम्बोधन गर्नुभएको छ। गाउँपालिकालाई धन्यवाद सहित धन्यवाद।
मैले धेरै कुरा लेखेँ कि अनुपम
छोटो पाइहाल्यो, 5 मिनट
म अब यो गर्छु, म जान्छु, उहाँलाई लगेर जान्छु क्या। हाम्रो टिम तल गएर मुनि इन्जिनियर र छाडा छाडा भइसकिरहेको छ क्या।
हो।
अब त्यस्तै हुँदो रहेछ, पर आएर रातारात कहाँबाट लिएर आएछ।
त्यसो भए
खुल्ला छलफलमै लिएर जाँदाखेरि मलाई लागेको कुरा, म आफू पनि पत्रकारिताको विद्यार्थी, केही समय चुलाचुलीबाट पत्रकारिता गरेँ। सायदै चुलाचुलीको दोस्रो पुस्ताको पत्रकारमा म पर्छु। अहिले सम्भवतः तेस्रो पुस्ता चलिरहेछ पत्रकारितामा। सायद छवि ढकाल पछाडिको पुस्तामा म आफू पत्रकार पर्छु र 3-4 वर्ष पत्रकारिता गरेँ। त्यो अवधिमा मैले गरेको अनुभव र यहाँ देखिएको एउटा मुद्दा मुख्य चुनौतीको रूपमा भनेर राम सरले राखेको यो पत्रमा छ, पत्रकारितामा राजनीतिक हस्तक्षेप भनिएको छ। मलाई यो राजनीतिक हस्तक्षेप जस्तो लागेन कि राजनीतिक लेपेसाइ जस्तो चाहिँ लाग्छ पत्रकारितामा। मैले बुझेको यो राज्यको तेस्रो अङ्ग भनिरहँदाखेरि पनि पत्रकारहरूको दलगत सङ्गठन हुनु, दलका आधारमा मात्रै माथि पुग्ने वातावरण तयार हुनु, अनि पत्रकारहरूले दलकै मात्रै झन्डा ओढेर आफ्नो दलको मात्रै कुराहरू बढी बखान गरेको पाइराखेको छु। जतिखेर म पत्रकार थिएँ त्यो बेला मलाई त्यो पत्रकारका विभिन्न सङ्घ सङ्गठनहरूको सदस्यता लिनुपर्छ अनि मात्रै माथि पुग्न सकिन्छ भन्ने साथीहरूले दलको भर्याङ टेकेर माथि पुग्न मात्रै सकिन्छ भने म पत्रकारिता गर्दिनँ भनेर 4 वर्ष पुरापुरी गरेर मैले पत्रकारिता छोडेको। त्यो के अरे महासङ्घ, पत्रकार महासङ्घको सदस्यता लिनका लागि पनि अर्को पत्रकार के भन्छ झापा पत्रकार यहाँ अहिले मैले ठ्याक्कै नाम भन्न आएन, तथापि त्यो दलगत रूपमा आएका सङ्गठनहरूको सदस्यता लिएर मात्रै भरे जान पाइने अवस्था बनेपछि पत्रकारिता गर्नु ठिक होइन रहेछ भनेर म शिक्षण पेसामा प्रवेश गरेँ। अहिले पनि पेसाले शिक्षक हुँ र शिक्षण पेसामा पनि दलगत सङ्घ सङ्गठन भएकाले गर्दा पेसा चाहिँ छाडेको छुइनँ, तथापि मैले सङ्घ सङ्गठनको परिचय पत्र चाहिँ लिएको छुइनँ अहिलेसम्म। त्यो परित्याग गर्नेमा म पर्छु, सायद धेरै पर्छन् होला। र यहाँ मैले भन्न खोजेको के भने यो दलगत रूपमा पत्रकारहरू नै ध्रुवीकरण भएको हो, पत्रकारहरूमा हस्तक्षेप भएको चाहिँ होइन होला कि जस्तो लाग्छ मलाई लागेको यो हो। त्यसले गर्दा स्वच्छ पत्रकारिता जो चाहिँ दलको बख्यान गुणगान भन्दा बाहिर रहेर गरियो भने त्यो पत्रकारिताले चाहिँ सायदै देश बनाउँछ होला, अनि देश बनाउने राज्यको तेस्रो अङ्ग पनि बन्छ होला भन्ने मैले ठानेको छु। मेरो ठम्मै सबैसँग मिल्नुपर्छ भन्ने पनि छैन, यो मेरो व्यक्तिगत धारणा हो। धन्यवाद।
अनुभवमा जानु नै उहाँलाई अहिले मन्तव्य अनि छलफल गरेर हुन्छ
म फेरि बरु यहाँ आएर भ्यायो भने नभए तपाईँहरूसँग
हुन्छ।
धन्यवाद राम सर, उहाँले छलफल पत्र प्रस्तुत गरिसक्नु भएको छ र अब कति पनि ढिलो नगरिकन शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनु हुन चुलाचुली गाउँपालिकाका उपाध्यक्ष आदरणीय दिलकुमारी लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ठिक छ यो यसरी साह्रै असहज हुन्छ मलाई चाहिँ यो जहिले पनि यो हाम्रो यसको। धन्यवाद। आजको यसै गरौँ ल, यो भएन मलाई त अर्को छ, लु अर्को दिनुहोस् त, अर्को दिनुहोस् त। यो तपाईँहरूको सेटिङमा अलिकति म होचो होचो पनि। धन्यवाद। आजको यस पत्रकारिता क्षेत्रको सबलीकरण स्थानीय तहको भूमिका अन्तर्संवाद कार्यक्रमका अध्यक्ष गरिरहनुहुने बुलन्द मल्टिटेक्निकल प्राली मिडिया प्रालीका अध्यक्ष रामकुमार लिम्बू योङहाङज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि यसै पालिकाका अध्यक्ष राजेन्द्र केरुज्यू, त्यसै गरी वडा नम्बर 2 का वडाध्यक्ष लक्ष्मण श्रेष्ठज्यू, त्यसै गरी 3 का प्रेम कुमार श्रेष्ठ, त्यसै गरी 4 का वडाध्यक्ष सागर जबेगीज्यू, साथै सम्पूर्ण यस कार्यक्रममा सहभागी जनाउनुहुने यसै चुलाचुली गाउँपालिका, छिमेकी पालिका, झापा, मिक्लाजुङ लगायत इलाम जिल्लाभरिका पत्रकार, स्थानीय पत्रकार साथीहरू, मित्रहरू, विशेष गरी मैले यो पत्रकारिता क्षेत्रको सबलीकरण स्थानीय तहको भूमिका भन्ने हेडिङले बताइसकेको छ कि स्थानीय तह सरकारहरूले हामीले पत्रकारिता क्षेत्रमा अविलम्ब पत्रकारितालाई संविधानले दिएको अधिकार भनिन्छ। पत्रकारहरू त हरेक न्याय प्रणालीमा मात्रै भएर मात्र होइन, हरेक कुराहरूको सबलीकरणको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका अभिन्न अङ्ग हो, संविधानमै उल्लेख गरिएको छ। यो कुरा त हामी सबैलाई थाहा छ। यति हुँदै हुँदै गर्दा पनि अहिलेसम्म हामीले तेस्रो वर्षको आर्थिक वर्षहरूको समापनको दौडानमा आइरहँदाखेरि यो कार्यक्रम एकदम यो बुलन्द मल्टिटेक्निकल मिडिया प्रालि इलामले सशक्त रूपमा इलाम जिल्लाभरि नै एकै दर एकै प्रणालीले हाम्रो हक अधिकार पत्रकारिताको क्षेत्रमा स्थानीय तहले गर्नुपर्छ र यो एउटा यहाँ मात्र होइन, सबैले यो अपनाउनुपर्छ। यसको कार्यविधि ऐन हामीलाई सम्बोधन त गरिन्छ, तर एउटा पत्रकारले राम्रो लेखिदियो, उसलाई अर्को पत्रकारले आफ्नै तरिकाले लेख्छ। यो पनि एउटा विविध हाम्रो आस्था छ। हामी एउटा दलबाट आएको छौँ, अर्को दलबाट आएको छ। यसमा आएको कुराहरू जुन जुन आफ्नो पहुँचले दबाब दिने कुराहरू पनि अघि यो हाम्रो छलफल परिचय पत्र अध्यक्षज्यूले वाचन गर्दा सबै सुझावको कुराहरूमा आइसकेको छ। यसको कार्यक्रमको क्षेत्र, पत्रकारिता क्षेत्रको वर्तमान अवस्था, पत्रकारिता क्षेत्रको सबलीकरण र स्थानीय तहबाट भएका प्रयासहरू के के छन्, जिल्लाभरिबाट एकरूपता छ छैन भन्ने कुरा, स्थानीय तहको सम्भावित भूमिका, हाम्रो जिल्लाभरि के के सम्भावित छ त, स्थानीय पत्रकारहरूको भविष्य कस्तो छ र स्थानीय सरकारलाई कसरी सकारात्मक सुशासन तरिकाले अगाडि बढाउन सकिन्छ, उहाँहरूलाई हरेक कुरामा झकझकाइरहेर पनि उहाँहरूलाई गलत प्रविधिमा लानु हुँदैन, स्थानीय तहको सरकारहरूको बेइज्जत गर्नु हुँदैन भन्ने हरेक कुराहरूलाई यहाँनिर मसिनो तरिकाले आइसकेको छ। मैले यसरी बुझेको छु, मुख्य चुनौती उहाँ पत्रकारिता क्षेत्रमा हुने चुनौती र हामी जनप्रतिनिधि बिचमा हुने चुनौती, हामीले गर्ने सम्बोधन, हामीले गर्ने संशोधन गर्ने कार्यविधि ऐनहरूको कुरा सबैभन्दा ठुलो कुरा अहिले मैले यति नै बुझेँ। यहाँ सबै कुरा आइसकेको छ सुझावको कुराहरू, त्यसैले मैले यो निष्कर्षसम्म आएको यो छलफलको कुराहरूलाई मैले सबै कुरा भनिरहनु जरुरी छैन। मैले यति मात्रै बुझेको छु कि मैले यति बुझ्नै पर्छ उपाध्यक्षको र स्थानीय सरकारकोमा रहिरहँदा पत्रकारिता के हो र हामीले कसरी बनाएर अगाडि बढाएर जाने, पत्रकारितासँगको सहकार्य र सरकार सञ्चालनमा कसरी अगाडि बढाएर लाने नै चुनौती कुरा र विशेष यो निष्कर्ष पनि हामी त्यहीँ पुग्छौँ भन्ने मलाई लागेको छ। त्यसैले हामीले सम्बोधन गरेको, आजभन्दा अगाडि पत्रकार मित्रहरूलाई सम्बोधन गरेको छौँ कि एउटा आफ्नो आफ्नो हिसाबले क्या साह्रै गनगन गर्यो, रिसायो, उहाँहरूलाई पनि केही दिउँ न होइन रकम, यो तरिकाले विनियोजित। म आफू पनि असन्तुष्टि थिएँ, म पनि कानुन बमोजिम हामीले पनि चल्नुपर्छ भन्ने थियो, तर मैले अहिले यहाँ खुलेर तपाईँहरूको माझ भन्नु पाउँदा एकदम खुसी लागेको छ। यो सशक्त यो तपाईँहरूको न्याय मात्रै होइन, हामी सबै जनताको न्यायको लागि लडिरहने पत्रकारलाई सम्मान तरिकाले सम्बोधन गर्दा यो तरिकाले यानि कि कानुन सम्मत जानुपर्छ भन्ने एकदम मलाई यो एकदम सकारात्मक र सही लागेको छ। यसलाई अब हामीले सम्बोधन गरे कार्य बजेट तथा नीतिको बुकमा हामीले बजेट ल्याउँछौँ, तर पत्रकारिताको सम्बोधन गर्ने शीर्षकमा यति लाख भनेर अघि नै कुरा आएको छ। त्यसलाई कसरी कार्यान्वयन गर्ने त भन्ने कार्यविधि ऐन हामीसँग एकै प्रकारको हुनु पर्यो। अझ सकभर सक्छौँ भने हामी इलाम जिल्लामा स्थानीय तहहरूमा भए झन् राम्रो र अन्यसँग झन् अन्य सबै देशैभर एउटै हुन बनाउने तपाईँहरूको प्रयास सफल रहोस् र हामीले यो कार्यविधि ऐनलाई विधेयक समितिले सभामा लगेर पारित गरेर हाम्रो स्थानीय राजपत्रमा अङ्कित गर्दाखेरि सकिने कुरा छ। तर यो काम गर्न पनि हामीलाई धेरै चुनौती हुँदो रहेछ। जनप्रतिनिधिले चाहेर मात्रै हुँदैन, सबै सुझाव र चुनौतीहरू सङ्कलन गरेर त्यसलाई कार्यान्वयन गर्नको लागि पनि यो सरकारलाई निकै गाह्रो पर्दछ। विविध त्यसको चुनौतीहरू हुँदो रहेछन्। त्यहाँभित्र काम गर्ने सवालमा एक त हामी सरकारमा रहेर सबै समितिहरू सशक्त रह्यौँ भने मात्रै हाम्रो हरेक कार्यविधिहरू संशोधन गर्ने ऐनहरू संशोधन गर्न सक्दो रहेछौँ र सभामा लगेर पारित गरेर आफ्नो स्थानीय राजपत्रमा अङ्कित गर्न सक्दो रहेछौँ। यो सभाको ठुलो अधिकार छ, तर त्यसमा हामी पक्का पनि प्रयास गर्नेछौँ। हामीले बजेटहरू छुट्याएका छौँ। थोर बहुत पनि अब हामीले सम्बोधन गरिरहेकोलाई सुशासन, कानुन बमोजिम, न्याय उचित पत्रकारिताको यो जुन पत्रकारिता तपाईँहरूले दिएको सुझावहरू एकदम स्थानीय सरकारलाई सफल बनाउनको लागि सहकार्य सबै मिडियाहरूसँग रहनको लागि उचित योग्य मैले ठानेको छु। यसमा आगामी दिनमा पक्का पनि यो सकारात्मक रूपले हामी कार्यान्वयन गर्न सक्छौँ। हामी तपाईँ सबै लाग्नुपर्छ यसको लागि। यहाँहरूको यो उपस्थिति देख्दाखेरि मलाई गर्व पनि लागेको छ। यो खालको कार्यक्रम पहिल्यै हुनुपर्थ्यो। मिडियाहरू हामी पनि, हामी स्थानीय सरकार पनि निर्वाचित भएदेखि खदा र माला यता र उता गर्दाखेरि समय बिति जाँदो रहेछ। अब योलाई कानुनको कार्यविधि ऐनमा ल्याएर सफल गर्नको लागि थोरै समय अब छ हाम्रो, अझै 22-23 महिना। यसमा सक्यौँ भने अर्को पक्का पनि हिउँदे सभामा कार्यविधि ऐन संशोधन सहितको लगेर पनि हामी गर्न सक्छौँ भन्ने कुरा राख्दै यहाँहरू सम्पूर्णलाई चुलाचुली उपाध्यक्षको तर्फबाट आजको छलफल सकारात्मक रहोस् र सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। मेरो अहिलेको यो चटारो यहाँ तपाईँहरूलाई थाहा छँदैछ, तल झगडा भइराखेको छ, पर के अरे के भन्छ निर्माण व्यवसाय र त्यो सामान ल्याउनेहरूको पनि झगडा भइरहेछ, गाडीको पनि व्यवस्थापन गर्नुपर्ने, साथीहरूको टिम पनि फोनफान गर्नुपर्ने यस्तो खालको छ। यो कुरा तपाईँहरूलाई थाहा छ। यति भन्दै म तपाईँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर बिदा भइसक्नु भएको छ र अबको क्रममा भने हामी खुल्ला छलफलको लागि फ्लोर ओपन भएको म जानकारी गराउँछु र खुल्ला छलफलमा सहभागी हुन सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु।
यस हाम्रो आजको अन्तर्क्रियाको अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका गाउँपालिका अध्यक्ष आदरणीय राजेन्द्र केरुङज्यू, त्यस्तै गरी उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, उपप्रमुखज्यू अलिक व्यस्तताका कारणले हिँडिहाल्नुभयो। यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर उपप्रमुखज्यूलाई छुट पनि दिनुपर्छ जस्तो लाग्यो। खैर, यो आजको अन्तर्क्रियामा मैले छोटोमा केही कुरा राख्छु। विशेष गरी यो पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका विषयमा यो जुन अन्तर्संवाद कार्यक्रम यो अलि अगाडि हुनुपर्ने थियो। हामी हिजो प्रदीप चन्द्र राई हुँदै गर्दाखेरि पनि म आफै यो गाउँपालिकामा आएर पटक पटक यो विषयमा मैले पनि उहाँहरूलाई अलिकति अग्रसर गराउन, यो कार्यक्रम यस्ता खालका कार्यक्रम आयोजना गराउनका लागि धेरै पटक आग्रह गरेको थिएँ। तर उहाँहरूको कार्यकाल 5 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि पनि यो परिस्थिति अथवा यो खालको कार्यक्रमहरू आयोजना हुन सकेन। आज दोस्रो पटक स्थानीय तहको निर्वाचन भइसके पछाडि लगभग लगभग अब 18-20 महिनाको अन्तिम अन्तिम समयमा अब राजेन्द्र दाईकै पालामा यो जुन अन्तर्संवाद कार्यक्रम भयो, यसको लागि पनि गाउँपालिकाले जुन ढङ्गबाट चासो लिइदिएको छ, यसको लागि अहिलेको समग्र जनप्रतिनिधि टिमप्रति हार्दिक धन्यवाद, आभार प्रकट गर्दछौँ। विशेष गरी यो अलिकति धेरै यो धन्यवाद चाहिँ मलाई लाग्छ यो स्थानीय तहमा कार्यरत पत्रकार साथीहरूको पनि होला मलाई लाग्छ, होइन, उहाँहरूको पनि पालो आउँछ। हामीले अलि अगाडि पनि अघिल्लो वर्ष पनि हामीले यो स्थानीय सञ्चार माध्यम सम्बन्धी कार्यविधि तयार गरिदिनको लागि राजेन्द्र दाईलाई हामीले यहाँनिर चुलाचुलीमा कार्यरत 3टा मिडिया आधिकारिक रूपमा दर्ता भएर सञ्चालनमा छ। मैले आफैले मिडिया दर्ता गरेको थिएँ 2076 सालमा गृहखबर.com भनेर। सायदै इलामको 5औं छैटौँमा मैले अनलाइन सबै प्रक्रिया पुरा गरेर दर्ता गरेको थिएँ, यो चुलाचुलीमा रहेर मुख्य कार्यालय रहने गरी। त्यस पछाडि अहिले ilamtimes.com र हाम्रो चाहिँ के अरे चुलाचुली मिडिया छ। यो दुईटा के अरे तीनटा मिडिया पनि यो क्षेत्रमा रन गरिराख्दै गर्दाखेरि पनि स्थानीय तहको जनप्रतिनिधिज्यूहरूको ध्यान नपुगेको हो कि भन्ने ढङ्गबाट हामीले एक वर्ष अगाडि ध्यान आकर्षण पनि गराएको थियौँ। अलिकति मोरङतिरबाट ठुलो मिडिया हाउसहरू आइदिनु हुने, यहाँनिर सञ्चार क्षेत्रसँग छुटेका बजेटहरू सबै लगिदिनु हुने, कार्यक्रमहरू उहाँहरू चाहिँ हामीभन्दा धेरै इन्स्ट्रुमेन्टहरू उहाँहरूसँग छ, क्यामेराहरू के के जातिहरू उहाँहरू आएर सबै खिचिदिने, अनि हामी चाहिँ यो क्षेत्रको समस्याको विषय पनि लेख्ने, यो क्षेत्रको मान्छे कराको रिसाको विषय पनि यसो फोटा खिचेर लगाइदिने, भिडियो खिचेर लगाइदिने, हामी लगाइदिने मात्रै भइराखेको परिस्थिति थियो। तर यो सञ्चार माध्यम सम्बन्धी, स्थानीय सञ्चार माध्यम सम्बन्धीको जुन ढङ्गबाट तपाईँहरूले यो विधेयक पेश गर्नुभएको छ, गाउँसभाले यसलाई पक्कै पारित गरेर कानुनको रूपमा ल्याएर हामी यहाँनिर स्थानीय तहमा क्रियाशील स्थानीय मिडियाहरूको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ। ढिलै भए पनि यो जुन ढङ्गबाट तपाईँहरूले ल्याइदिनु भएको विधेयकप्रति धन्यवाद, आभार प्रकट गर्दै र अन्त्यमा एउटा आग्रह चाहिँ के पनि छ भने, हामी विगत लामो समयदेखि यो क्षेत्रको विषयमा लागिराखेका छौँ। जुन ढङ्गबाट हामीलाई आरोपहरू आइराखेका छन्, के अरे चाहिँ अलिकति एमाले निकट भयो, उता चाहिँ कुन निकट भयो भन्ने ढङ्गबाट आइरहेका छन्। तर हाम्रो एउटा कुरो चाहिँ अन्तिममा जाँदा जाँदै के हो भने, हामी चुलाचुलीमा रहेर समग्र चुलाचुलीको समस्याको विषयमा र यहाँ स्थानीय तहले गरेका राम्रा कामका विषयहरूमा हामीले हिजो पनि हामीले हाम्रो क्षेत्रमा लेख्नुपर्ने कलमलाई लेखेका थियौँ, चलाएका थियौँ, आज पनि त्यो लेखिरहेका छौँ भन्ने कुरा चाहिँ यहाँहरू माझ पनि म राख्न चाहन्छु। कतिपय समस्याहरू छन् गाउँपालिका स्थानीय तह जनप्रतिनिधिहरूबाट भएका, अलिकति गाउँ के अरे चाहिँ स्थानीय स्तरबाट विरोधाभास ढङ्गबाट उठेका विषयहरू छन्, ती पनि लेख्नुपर्छ जस्तो मलाई लाग्छ। र गाउँपालिकाको यो जनप्रतिनिधिहरूको अग्रसरतामा भएका धेरै राम्रा कामहरू पनि छन्, ती विषयहरू पनि हामीले उठान गरेका छौँ भन्ने कुरा राख्दै अन्तिममा फेरि पनि यो जुन ढङ्गबाट विधेयक पेश गरिदिनु भएको छ स्थानीय सञ्चार माध्यमहरूलाई संरक्षण र चाहिँ अलिकति आत्मनिर्भर बनाउने ढङ्गबाट, यसको निम्ति समग्र जनप्रतिनिधिज्यूहरूप्रति विशेष गरी राजेन्द्र केरुङ, दिलकुमारी लावती सहित समग्र यो गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूप्रति धन्यवाद व्यक्त गर्दै मेरो केही कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित वडाध्यक्षज्यूहरू र अन्य सञ्चारकर्मीज्यूहरू। सबैभन्दा पहिला यहाँ एउटा मैले मुख्य चुनौतीमा देखेँ, आफ्नो कुरा मैले सिधै राखेँ। यो सूचना माग गर्दा कतिपय अवस्थामा असहयोग हुने प्रवृत्ति भन्ने देख्ने बित्तिकै ठ्याक्क मलाई के याद आयो भने चुलाचुली गाउँपालिकाले असहयोग गरेको कुरा ठ्याक्कै याद आयो। सम्भवतः यहाँ कर्मचारी साथीहरू हुनुहुन्न होला, उहाँहरू भएको भएदेखि अझ मजा आउँथ्यो कुरा राख्न। मैले सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065 र नेपालको संविधान अनुसार चुलाचुली गाउँपालिकामा करिब 20 दिन अगाडि एउटा सूचना माग गरेको थिएँ। सूचना अधिकारीले अहिलेसम्म मेरो फोन रिसिभ पनि गर्नुहुन्न, उहाँले सूचना पनि दिनुहुन्न होइन। यो त अब यसले ठ्याक्कै यहाँनिर यो बुँदामा देखियो, त्यही भएर यो सूचनामा चाहिँ हामीले यसरी भोगिरहेको छौँ। अब म अरू जस्तो कार्यालय प्रमुखलाई दिने गरी जाँदैछु होइन, त्यसरी पनि लिन सकियो सूचना त, तर यहाँ जिम्मेवारी चाहिँ सूचना अधिकारीहरूमा देखिएन, तपाईँहरूले त्यो करेक्सन गराउनु होला सबभन्दा पहिला। अर्को कुरो मलाई राख्न मन लागेको सुझावको रूपमा भनेको पत्रकारितालाई चौथो अङ्ग भनिन्छ राज्यको होइन। जसरी चाहिँ राज्यका तीनवटा अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्छन्, त्यसै गरी पत्रकारिताले पनि राज्यका यी चारै अङ्गलाई चाहिँ, तीनवटै अङ्गलाई चाहिँ वाच गरेर चेक एन्ड ब्यालेन्समा राख्ने काम गर्छ, तसर्थ चौथो अङ्ग भनियो। तर कतिपय स्थानीय तहमा जनप्रतिनिधिहरूले चाहिँ पत्रकारलाई हाम्रै अङ्ग हो, हामीले जे भन्यो, हामीले जे गर्यौँ त्यो लेखिदिनुपर्छ, राम्रो मात्रै लेखिदिनुपर्छ भन्ने खालको चाहिँ धारणा भएको देखिन्छ होइन। जसले खबरदारी गर्छ त्योसँग चाहिँ बोलचालै बन्द गर्ने, त्यसलाई चाहिँ शत्रुको व्यवहार गर्ने पत्रकारलाई गर्ने खालको चाहिँ स्थानीय तहमा धेरै जसो पाइन्छ। खासमा लोकतन्त्रमा खबरदारी सबैभन्दा ठुलो कुरा हो। लोकतन्त्रको चाहिँ खुलापनमा पारदर्शिताको लागि चाहिँ पत्रकारिता सबैभन्दा मुख्य कुरा हो। त्यो चाहिँ जनप्रतिनिधिहरूले बुझिदिनुपर्छ। जनप्रतिनिधिहरूले चाहिँ जसले खबरदारी गर्छ बरु उसलाई चाहिँ प्रमोट गर्ने हो, खबरदारी गर्नु राम्रो भन्ने हो। किनभने तपाईँहरू अझ सक्षम हुन, तपाईँहरूले अझ राम्रो काम गर्न तपाईँहरूलाई खबरदारी आवश्यक पर्छ। तसर्थ खबरदारी गर्नेलाई चाहिँ तपाईँहरूले प्रमोट गर्नुपर्छ भन्ने कुरा लाग्छ। जस्तो स्थानीय तहहरूले एउटा समावेशितामा ध्यान दिएर चाहिँ जस्तो सबै समुदायबाट अझ विशेष गरेर मार्जिनलाइज कम्युनिटीबाट चाहिँ पत्रकार उत्पादन गर्ने गरी चाहिँ तालिमहरू अनि मार्जिनलाइज कम्युनिटीको लागि चाहिँ उनीहरूलाई सस्टेन हुनको लागि चाहिँ पत्रकारितामै टिकिराख्नको लागि चाहिँ विशेष गरेर कार्यक्रमहरू ल्याउनु पर्ने देख्छु। यो सुझावको रूपमा राख्दै मेरो यो सुझावहरू अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। छलफलमा सहभागी सम्पूर्णमा निकै नै महत्त्वपूर्ण कुराहरू आएको छ र अब यसलाई पक्कै पनि सम्बोधन हुनेछ नै। र अबको क्रममा कति पनि ढिलो नगरिकन यो समयलाई मध्यनजर गर्दै शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनु हुन दमक पत्रकार मञ्च झापाका अध्यक्ष कमल देवानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका अन्तर्संवाद कार्यक्रमलाई अध्यक्षता गरिरहने अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि साथै यस पालिकाका अध्यक्ष आदरणीय राजेन्द्र केरुङज्यू, उपाध्यक्ष विशेष कामले बाहिरिनु भएको छ। त्यसै गरी चुलाचुली गाउँपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, उपस्थित पत्रकार साथीहरू, समय हामी सबैलाई हतार भएको हुनाले एकदमै ट्याक्कै विषयमा प्रवेश गरेँ। मुख्य कुरा दुई तिनवटा कुरा जुन तरिकाले बहसमा उठ्यो, यस्ता किसिमका संवादहरू जरुरी छ। यो संवादहरू हामीले गरेनौँ भनेदेखि हामीले आफ्ना कमजोरीहरू पनि भेट्न पाउँदैनौँ र जबसम्म हामीले हाम्रा कमजोरीहरू भेट्दैनौँ त्यसलाई हामीले सुधार गर्न सक्दैनौँ। त्यसो भएको हुँदाखेरि यो जे भएको छ ढिलो भयो भन्ने पनि साथीहरूको कुरा आयो। ढिलो भयो भने राम्रै भएको छ, यसलाई राम्रै तरिकाले लिनुपर्छ भन्ने लाग्छ। र फ्लोरबाट आएका कुराहरूलाई अलिकति जोड्न कोसिस गरेँ। अब यो संविधानले नै चाहिँ नेपाली नागरिकलाई राजनीतिक विचार र आस्थाप्रति चाहिँ आस्थावान हुने अधिकार पनि हक पनि दिएको हुनाले कुन मान्छे कुन विचार र आस्थासँग नजिक हुन्छ भन्ने कुरा त त्यसलाई रोक्न त पक्कै पनि सकिँदैन। तर मुख्य कुरा के हो भने हामीले पत्रकारिता गरिरहँदा, हामीले कसैको समाचार लेखिरहँदा, हामीले समाचार बनाइरहँदा र डेस्कमा बसेर हामीले समाचार सम्पादन गरिरहँदा चाहिँ हामीसँग चाहे त्यो जुत्ता भन्नुहोस्, चाहे त्यो कोट भन्नुहोस्, टोपी भन्नुहोस्, कुनै पनि हुनु भएन। पत्रकारिताभन्दा बाहेक हाम्रा निश्चित सिद्धान्तहरू छन्, त्यसलाई फलो गरेर अगाडि जाँदाखेरि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सही ढङ्गले सूचना दिन सक्छौँ, हामी बायसनेसबाट बच्न सक्छौँ। पत्रकारले सबैभन्दा गर्नुपर्ने मुख्य कुरा चाहिँ तपाईँको बायसनेसबाट टाढा रहनु हो, होइन? ठिक छ ठिक हो, ठिक छैन ठिक होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि दलीयकरण भन्ने धेरै प्रश्न उठ्छ। अब यो राजनीतिक दलहरूका समाचारै नलेख्दा दलीयकरण हुँदैन भने अर्को कुरा हो, तर फेरि पनि राज्य सञ्चालनमा चाहिँ एकाधभन्दा बाहेक त राजनीतिक दलहरूले नै शासन गरिरहेछन्। अब यसलाई अलिक छुच्चो भाषामा रचगच गरिरहेछन् भन्ने पनि यता कता चलेको छ। जे जे भए पनि फेरि पनि ती समाचारहरू होइनन् अथवा बनाउनु हुँदैन भनियो भने पनि फेरि जनताले पाउनुपर्ने सूचनाबाट वञ्चितीकरणमा तगारो लगाउने हामी आफै हुन सक्छौँ पेसाको हिसाबले। त्यसले गर्दाखेरि खुला रूपले अगाडि जानुपर्छ भन्ने लाग्छ। र जुन कार्यविधि बनाउने अथवा बन्नुपर्ने कुरा आएको छ, मलाई लाग्छ यत्तिको छलफल भइसकेपछि पालिका अध्यक्ष यहाँ हुनुहुन्छ, यो कार्यविधि चाँडै बन्छ। र म एउटा कुरामा के जोड्न चाहन्छु भने स्थानीय मिडिया, स्थानीय सञ्चारकर्मी र स्थानीय फर्महरूले यहाँका सूचनादेखि सबै कुरा जुन राष्ट्रिय मिडियामा प्रसारण गर्ने कुराहरूमा चाहिँ तपाईँ हाम्रो मिडियाले काम नगर्न सक्छ, तर हामीसँग सम्बद्ध स्थानीय साथीहरूले त्यहाँ काम गरिराखेको हुन सक्नुहुन्छ। त्यो तरिकाले काम गर्यो भनेदेखि त्यसमा अलि बढी पारदर्शिता आउँछ होला, अलि बढी पारदर्शिता आउँछ होला। हामीले गर्न खोजेको कुरा, हामीले गर्नुपर्ने कुरा पनि के हो भन्दाखेरि सुशासन र पारदर्शितालाई जोड दिनुपर्ने कुरा हो। योतर्फ हामी सबैको ध्यान जाओस् र हाम्रो पालिका र हाम्रा सञ्चारकर्मी साथीहरूको सम्बन्ध प्रगाढ र सुमधुर बनेर जाओस्। यति कुरा राख्दै बिदा लिन्छु। धन्यवाद।
र आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि चुलाचुली गाउँपालिकाका अध्यक्ष आदरणीय राजेन्द्र केरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो अन्तरसंवाद कार्यक्रमका अध्यक्ष गरिरहनु हुने बुलन्द मल्टिटेक्निकल मिडियाका संयोजक राम योङयाङज्यू र सहभागी हुनुभएका झापा, मोरङ, इलामको स्थानीय पत्रकार सबै साथीहरू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई त्यस्तो यो पत्रकारको बारेमा भन्नु नयाँ केही पनि छैन र यो सरकारको अनुभव गर्दै गर्दा म सरकार बाहिर हुँदा र भित्र हुँदाको दुईटा अनुभव चाहिँ मैले गरेको छु। पत्रकार साथीहरू धेरै हुनुहुन्छ, मेरो साथीभाइ पनि धेरै पत्रकारमा पनि आबद्ध भएर काम गर्नुहुन्छ। मलाई यो पत्रकार भन्ने कुरा मेरो व्यक्तिगत बुझाइमा मैले गहिरो अध्ययन नगरे तापनि यो श्रमजीवी पत्रकारहरू चाहिँ साँच्चै ठुलो मान जस्तो लाग्छ, व्यक्तिगत कुरा यहाँ तपाईँलाई उचालेको। र त्यति हुँदा हुँदै पनि पत्रकार साथीहरूको कहिलेकाहीँ लेखाइले गर्दा पत्रकारहरू गोली खाएको समाचार देश विदेशको कुरा गरेको कहिले सुनिरहँदा अनि पत्रकारले लेखेको भरमा थुप्रै मान्छेहरू विस्थापित आत्महत्याहरू गरिरहँदाखेरि अनि यो कहाँनिर चाहिँ यसको चाहिँ कनेक्सन कन्जक्सन चाहिँ टुटेको हो कि जस्तो लाग्छ।
तथापि पनि चुलाचुली मैले अब अलिकति बाहिर अलिअलि तपाईँलाई झस्काएको मात्रै, चुलाचुली गाउँपालिकामा थुप्रै कुराहरू आएको थिए। म पनि सरकार बाहिर हुँदाखेरि यो पत्र स्थानीय पत्रकारहरूलाई वा सबै पत्रकारहरूलाई अलिक सम्मान रूपले लिएर चाहिँ हाम्रो भएका सुशासनका कुरा, विकासका कुरा चाहिँ हामीले नागरिक सामु लानुपर्छ भन्ने कुरा नै मेरो व्यक्तिगत बुझाइ थियो। र हुँदाहुँदै पनि बिचमा पत्रकार साथीहरूले पनि मेरो भनाइ चाहिँ के भने, जर्सी पनि लायौँ, मोजा पनि लायौँ, नम्बर पनि ठोक्यौँ, 7 नम्बर पनि ठोक्यौँ, 10 नम्बर पनि ठोक्यौँ, मैदानमा उत्र्यौँ। तर त्यति उत्रिँदैमा उसले फुटबल कस्तो खेल्छ, ड्रिब्लिङ कस्तो गर्छ भन्ने कुरा हो। यो दर्ता पनि गरेको छ अनलाइन, बुम पनि बोकेको छ, तर त्यो पत्रकारको इथिक्स हुन्छ होला नि त एउटा, त्यो इथिक्स त्यसको मर्यादा हुन्छ होला होइन, त्यसको पनि आचार संहिता हुन्छ होला। छैन पत्रकार भनेको छ, मैले सबैलाई भनेको छ, केही साथीहरूलाई त्यसरी हुँदैन भन्ने कुरा हो। र उसको कुराले पनि सिङ्गो एउटा व्यक्ति, उसको राजनीतिक सामाजिक त्यो मर्यादा र सिङ्गो समाजमा चाहिँ त्यसले असर गर्छ जस्तो लाग्छ। कम्तीमा पनि पत्रकार साथीहरूले गलत त गलत भयो, तर त्यो गलत कति भयो भन्ने कुरा गहिराइमा पुग्नुपर्छ, अनि चाहिँ लेख्दा राम्रो हुन्छ जस्तो लाग्छ। र स्थानीय सरकारहरूले, स्थानीय तहले अथवा राज्य सञ्चालन गर्ने व्यक्तिहरूले हाम्रो बारेमा जम्मै लेखिदियोस् भन्ने कुरा काहीँ पनि भन्छ जस्तो लाग्दैन मलाई। म त भन्दै भन्दैन र अरूले पनि त्यस्तो भन्छ जस्तो लाग्दैन। यो स्थानीय तह चलाउने, वडा चलाउने के के एकात होला, हामी पनि बुझेरै आएको छौँ जस्तो लाग्छ, हामी पढेरै आएको छौँ जस्तो लाग्छ। सब्जेक्ट मिलेन होला, विषय मिलेन होला, तर पत्रकार साथीहरू ले लेख्ने क्रममा चाहिँ त्यसरी लेखिदियो भने अझ यो समाज रूपान्तर हुन्छ होला। तपाईँहरूले जुन चाहिँ तपाईँहरूको त्यो पत्रकारभित्रको मान मर्यादा अथवा मर्म चाहिँ त्यहाँ चाहिँ सम्बोधन हुन्छ होला जस्तो लाग्छ। अघि यहाँ भाइहरूले पनि कुरा उठाउनुभयो, हामीले सूचना गऱ्यौँ, सूचना पायौँ भन्ने कुराहरू पनि आएको। सूचना दिनुपर्छ स्थानीय तहले, हामी दिन्छौँ, तर सूचना माग्ने त त्यसको पनि विधि विधानहरू पनि होला होइन, त्यत्तिकै अब त्यसको पनि एउटा नियम होला नि त। निवेदन हामीले यो चाहिँ मानौँ यो पूर्वाधारमा हामीले अलिक बुझ्नुपर्ने भयो, अथवा यो पर्यटनको बजेटमा अलिक सोचे जस्तो भएन, यसको चाहिँ कहाँ हो भने डुइँ डुइँ आयो हामीलाई दियो भनेर त्यो पनि होइन होला। त्यसैले मैले उहाँलाई भनेको होइन, त्यो खालको चाहिँ त्यसरी चाहिँ पत्रकार साथीहरूले पनि त्यो चाहिँ बुझिन्छ होला कि जस्तो लाग्छ। अर्को कुरा स्थानीय तहको कुरामा हामीले सुरु गरेका छौँ, अब कार्यविधि बनाउँछौँ। स्थानीय तहका पत्रकार साथीहरूलाई पनि अब सम्बोधन गर्दै लानुपर्छ भन्ने कुरा चाहिँ हो फेरि, किनभने यहाँको सूचनाको कुरा, लोकल अब न्युजको कुरा, यहाँ भएको चाहिँ कुराहरू चाहिँ स्थानीयहरूले पनि लेख्नुपर्छ। हाम्रो छन् साथीहरू, अघि निशेषजीले पनि कुरा गर्नुभयो, देवेन्द्रजी छ होला, यहाँ सन्तोषजीहरू हुनुहुन्छ। अब उहाँ त्यो चाहिँ एउटा पार्टीको मुखपत्र जस्तो लेखिनु हुँदैन। तपाईँहरूको स्थानीय पत्रकारले मानौँ अहिलेको कुरा, इलाम जिल्ला चाहिँ शिक्षा क्षेत्रमा चाहिँ यो चुलाचुली गाउँपालिका पहिलो बन्यो, हिजो थिएन। हामी सबै जिल्लालाई जितेर चाहिँ हामीले चाहिँ अहिलेको परीक्षामा चाहिँ हामी पहिले बनेको छौँ। त्यो लेख्नुभयो कि लेख्नु भएन भन्ने कुरा, लेखोस् भन्ने कुरा होइन। त्यस्ता न्युजहरूलाई चाहिँ हामीले लेख्यो भने भएका कुरा चाहिँ लेख्नु सक्नु भने राम्रो कुरा नलेख्ने, अनि अप्ठ्यारो पो मानिन्छ कि यता रिसाउँछ कि भन्ने। अघि तपाईँले भन्नुभयो त यहाँ दलसँग सम्बन्ध कुनै केसँग सम्बन्ध भन्यो, त्यो धेरै हामीले पनि हेरेका छौँ नि त, हेरेका छौँ नि त, बुझेका छौँ नि त। त्यसैले चाहिँ तपाईँहरू साँच्चै पत्रकार हो भने साँच्चै लेख्नुपर्छ जस्तो लाग्छ साथीहरू। राम्रो कुरा र नराम्रो कुरा त्यसको नेगेटिभ पोजिटिभ हुन्छ होला, तर नेगेटिभ लेख्दाको पनि त्यसलाई चाहिँ पोजिटिभ हाइटमा ढाल्नुपर्छ जस्तो लाग्छ। एउटाले चोरी भयो, चोर गर्यो, तर पत्रकार साथीहरूले चाहिँ त्यहाँ गएर चोर्यो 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 सबै सक्यो ऊ भनेपछि ऊ त्यो व्यक्ति आत्महत्या गर्न तयार हुन्छ। अब बाँचिँदैन रहेछ, एकचोटि त चोरिहालेँ मैले, सजाय पनि पाएँ, फेरि पनि सधैँ चोर भन्यो भने एउटा जन्मेको सिङ्गो नेपाली नागरिक ऊ मर्छ, आत्महत्या नगरे ऊ मरेछ र, तर उसलाई पनि पोजिटिभ भाइबमा ढाल्नुपर्छ जस्तो लाग्छ। यो शब्द शैली भाषा मिलेन होला, त्यसैले उनीहरूलाई पनि के अरे मौकाहरू दिँदै लानुपर्छ होला जस्तो लाग्छ। तर तपाईँले एउटा सानो कुरा भेटेपछि त्यसलाई सकिदिने त्यसो त हुँदैन होला, सके सकेन फिनिसै गर्नु हुँदैन जस्तो लाग्छ। र अब चुलाचुलीको उमा चाहिँ हामी चुलाचुलीको यो सरकार मात्रै होइन, यहाँ हामी सबै नागरिक समाज, राजनीतिक दल सबै मिलेर हामी आफ्नो आफ्नो क्षेत्र रूपान्तरण बनाउने हो। एउटा टोलले, टोल समितिले राम्रो टोल बनाउने हो, एउटा वार्डले राम्रो वार्ड बनाउने हो, एउटा पालिकाले राम्रो पालिका चाहिँ बनाउने हो। त्यहाँ नागरिकलाई सेवा सुविधा, पारदर्शिता, सुशासन नै बनाउने हो। र बनाउँदाखेरि यो धेरै पत्रकार र स्थानीय तह चाहिँ नमिलिराखेको देख्छु म। त धेरै नमिलिने पनि रहेछ। यहाँको कर्मचारी र हामी पनि धेरै मिल्दैनौँ, तर पनि हामी मिलेर चाहिँ काम गर्नुपर्ने चाहिँ परिस्थितिहरू आउँछ। मिलेर भन्दा त्यहाँनिर त करप्टेड भएर मिलेर होइन, तर त्यसको पनि विधि विधानमा रहेर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। र यो पत्रकार भनेको त साँच्चै अघि चौथो अङ्ग भन्नुभयो, बाँकी तीन अङ्ग यता छ। साँच्चै यो राज्यलाई, देशलाई रूपान्तरण गर्ने नै पत्रकार साथीहरू। यहाँ भएको घटनाहरूलाई, देश विदेशमा भएको घटनाहरूलाई सूचनाको माध्यमबाट नागरिकमा पुर्याउने लेखनलाई नै पत्रकार भन्छ होला। तर पत्रकार अहिले नयाँ आउने साथीहरू पत्रकारहरूले चाहिँ अलि धेरै चाहिँ स्टडी गरेर गइयो भने चाहिँ राम्रो हुन्छ। धेरै यहाँ बौद्धिक पत्रकार साथीहरू पनि मैले देखेको छु। धेरै नयाँ आउने साथीहरू एकछिनमा चाहिँ झाराङझुर धेरै हाम्रोमा पनि समाचारहरू सम्प्रेषण भए म सरकारमा आउँदा, तर त्यो चाहिँ गलत थियो, त्यो गलत थियो। तर जनतामा चाहिँ उनीहरूले चाहिँ एक खालको त्यो इगो थियो। अघि राजनीतिक दलका यहाँ साथीहरूले पनि कुरा उठाउनुभयो, आफ्नो पेसा मर्यादालाई सुरक्षित गर्नलाई देशै लोकतन्त्रमा गएको छ। एउटा एउटा विचारमा हामी बस्न सक्छौँ, पत्रकार साथीहरू पनि बस्न सक्छ। म नेपाली काङ्ग्रेसको यहाँको आएको छु, चाहिँ अहिलेको अध्यक्ष बनेर आएको छु। हिजो अर्कै पार्टीको थिएँ, एमालेको थिएँ, अब भोलि अर्कै आउँछ होला। तर हामीले त्यहाँ पार्टी दलमा आए पनि यो काम गर्ने, विकास गर्ने, सुशासन, पारदर्शिता गर्ने भनेको हाम्रो पनि नियम छन्। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको विधिमा रहेर काम गर्छौँ। र यहाँहरू पनि विभिन्न दलको आबद्धमा चाहिँ एउटा आस्थाहरू होला, तर मुखपत्र जस्तो भएर जानु भएन। तर पत्रकार साथीहरू त कति त मुखपत्र जस्तो गएको देखिन्छ। एमाले एमालेको मात्रै लेख्ने, अनि राम्रो काम पनि नलेख्ने, काङ्ग्रेसले काङ्ग्रेसको मात्रै लेख्ने, उसले जनप्रतिनिधिले गरेको राम्रो काम पनि नलेख्ने। अन्त हामीले लेख भन्ने पनि होइन, तर उहाँहरूको चाहिँ मर्म चाहिँ त्यो होला पत्रकारिताको। त्यसैले पनि अब चाहिँ हामी जोडिनुपर्छ, राम्रो कामलाई राम्रो भन्न सक्नु पर्यो र नराम्रो काम छ भने ह्वात्तै हावाको भरमा होइन, त्यसलाई स्टडी गर्नु पर्यो, गहिरासम्म पुग्नु पर्यो नि त। फल्ना रामले चाहिँ लेखेको सुनेको, त्यहाँ चाहिँ फल्नामा चाहिँ भ्रष्टाचार भयो अरे, यति पैसा खायो अरे, अनि अर्को मिडियाले हेडिङ लगाएर रामले भनेको लेख्यो भन्छ, बरु थियो कि थिएन त्यहाँ त गहिरिनुपर्छ होला नि त पत्रकार साथीहरू। त्यसैले पनि पत्रकार स्थानीय तहको दुश्मन होइन। अझ पत्रकारसँग चाहिँ मिलेर भएको राम्रो कामहरू चाहिँ नागरिक सामु पुर्याउन चाहन्छ स्थानीय तहले, सरकारहरूले। त्यसैले पनि त्यसले गलत गरेको छ, नराम्रो छ भने त उसले बोक्ने हो सजाय, त्यो पनि लेख्नुपर्छ भन्ने कुरा, खबरदारी गर्नुपर्छ भने। तर खबरदारी गर्ने कुरामा कसैको व्यक्तिगत चरित्र हत्या, आफूसँग दल नमिलेको कारण, पार्टी नमिलेको कारण, चुच्चो नाक भएको कारण, थेप्चे नाक भएको कारण, उसको रङ चाहिँ कालो र सेतो होचो अग्लो भएको कारणमा त्यो खालको चाहिँ मानसिकता लिएर पत्रकार तालिम गरिन्छ भने उसले त्यो पत्रकार नै होइन भन्छु म चाहिँ। समाज रूपान्तर हुँदैन। साँच्चै तपाईँहरूले तालिम लिएको, तपाईँहरूले पनि के दीर्घकालीन उद्देश्य लिएको त्यो पत्रकार हुन्छ जस्तो लाग्दैन। एउटा बाहुन भएको कारणले, एउटा चाहिँ छेत्री भएको कारणले, लिम्बू भएको कारणले उसको समाचारहरू राम्रो कुराहरू नलेखिदिइराखेको धेरै कुराहरू पनि आएको छ नि। अनि एउटा कुनै केस आयो भने त्यसलाई धेरै चाहिँ तोडमोड गरिएको अनि ब्ल्याकमेलिङ गरिएको तपाईँहरूलाई स्वीकार छ नि। ब्ल्याकमेलिङ बढी हुन्छ पत्रकारबाट। ब्ल्याकमेलिङ भने उहाँको कमजोरी थाहा पाउने अनि त्यसलाई ब्ल्याकमेलिङ गर्ने त्यो हुन्छ। मलाई भर्खरै पनि भयो, जस्तै एउटा के अरे चुरेको खेल मैदानको बारेमा एउटा खेल मैदान बनाउने कुरामा हामी लागेको सरकार लाग्दै गर्दा त्यहाँ अलिकति कार्यविधि केही पुगेन होला, तर धेरै कुरामा हामी त्यो बारेमा जानकार हौँ। फेरि भन्दै एउटा न्युजमा तपाईँहरूको न्युज होला कहाँ युट्युबर के हो, 4.5 करोड खायो भन्थ्यो, 4.5 करोड खाइन्छ त्यस्तो लेखिन्छ पत्रकारले। मलाई अचम्म लाग्यो। अनि त्यो कुरा मैले खोज्दै थाहा पाएँ, म काठमाडौँमा थिएँ, यो कहाँ हो के हो भनेर भने गर्दा गर्दा एउटा बिर्तामोडको कहीँ भाइ कि के रहेछ रोङतिरको भाइ, अनि कि 4 करोड खाएको प्रुफ पुर्याउनु पर्यो, त्यसको होला नि त। 4 करोड खायो भने त लेखियो हो, अनि 4 करोड खाएको कि प्रुफ पुर्याउनु पर्यो।
कि पुरो पुर्यो भने हामी यो पश्चात गरेर हामी जेल जान तयार छौँ, दुईटामा एउटा हुनु पर्यो भनेर त्यो कुरा गरेपछि अब समाचार हाइड भयो। तर त्यो हाइड हुनु ठुलो कुरो होइन, तर उसले लेखेर सम्प्रेषण गर्नु चाहिँ गलत हो, त्यसो गर्नु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ कुरा। अब त्यस्तो त मलाई त अब हामीले होइन स्थानीय तहलाई धेरै लेख्छन् साथीहरूले, कहिले चाहिँ अब बोलाएको बेलामा एकचोटि हात उठाइन रहेछु मैले दमकतिर, मैले नै बोलाएको थिएँ, चिया खानु बोलाएको थिएँ, भाइ एक दिन बस्नु फोन आयो, त्यहाँ सट्टै जाँदा दाइ भन्दै आएछ, मैले पनि त अब कहाँ बिजीमा उठाइन रहेछु, भरे बेलुकी दिइहाल्यो साथीले स्टार्टर। अनि अब यो खालको चाहिँ नगरौँ भन्ने कुरा हो होइन। कहिलेकाहीँ व्यस्तता हुन्छ, अहिले कहिलेकाहीँ के पनि हुन्छ, हामीले सबै बुझौँ होला। तपाईँहरू जस्तो एउटा चाहिँ तालिम लिएर तपाईँहरू चाहिँ एकदम त्यो गहिरो तरिका चाहिँ अध्ययन गरेर यो समाज रूपान्तरण गरौँ, यो देशलाई राम्रो बनाऊँ, यो हाम्रो गाउँलाई राम्रो बनाऊँ, यहाँको जनप्रतिनिधिहरू चाहिँ करप्टेडहरू नहोस्, सुशासन राम्रो होस् भनेर तपाईँहरूले पनि दिएको सन्देश हो। तपाईँहरूलाई साह्रै धेरै उच्च सम्मान व्यक्त गर्न चाहन्छु पत्रकार साथीहरूलाई। यदि पत्रकार थिएन भने पनि सायद स्थानीय तह राज्यहरू झन् अझ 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 खत्तम हुन्थ्यो होला जस्तो लाग्छ। त्यसैले पनि तपाईँहरूको खबरदारी यो राज्यको लागि स्थानीय तहको लागि ठिक छ, तर ठिक हुँदा हुँदा पनि तपाईँहरूको पनि सम्पादन कुरामा, लेखनको कुरामा, बिट सम्पादन भन्छ होला नि तपाईँहरूको शब्दमा होइन, कलेक्सन गर्ने कुरामा तपाईँहरूको पनि अब 2000 कति छ, 73 कि कति संशोधन गरेको छ होला तपाईँहरूको पत्रकारिता आचार संहिता, त्यो कुरामा पनि अध्ययन गरेर जानु राम्रो हुन्छ। र स्थानीय यहाँ साथीहरू हुनुहुन्छ, हामीले काम गर्छौँ हामी। अब त्यो चाहिँ राजेन्द्र केरुङले मात्रै सक्छ यो काम गर्नु, ठुल्ठुलो जोखिमहरू यहाँ पत्रकार तपाईँहरूलाई भने होइन स्थानीय साथीहरूलाई। त्यसैले पनि हामी अब सुरु गरेको छौँ कार्यविधि बनाएर, हामी अझै गर्छौँ। तर तपाईँहरूले लेख्दाखेरि चाहिँ डराउनु पर्ने, अनि फल्ना मेरो साथी चाहिँ आज रिसाउँछ होइन, यसरी चाहिँ लेखियो भने लेख्ने हो तपाईँहरूले भएको घटना केले तपाईँलाई केले अड्काएको छ? राजेन्द्र केरुङ विरुद्धमा लेख्ने हो, गलत काम गरेको छ भने स्थानीय चुलाचुली सरकार त लेख्नु त डराउनु भएन नि। भरे या मेरो पार्टी पो रिसाउँछ कि, अनि उता पो रिसाउँछ कि, उता तिलक मङ पो रिसाउँछ कि, उता के अरे ओमनारायण पो रिसाउँछ कि, राजेन्द्र केरुङ पो रिसाउँछ कि भन्दै लेखियो भने तपाईँहरू तिनजनाको पत्रकारमा स्थायी हुँदैन। तपाईँहरू साँच्चै लेख्ने भने आउनुहोस्, हामीले के के चाहिँ राज्यले दिने सेवा सुविधा छ, श्रम छ, हामी दिन तयार छौँ, तर लेख्नु पऱ्यो। आज शिक्षामा यत्रो यत्रो भएछ, खोइ कहाँ लेख्नुभयो तपाईँहरूले? एसईसी हाम्रो टपर भएको छ, त्यहाँबाट हेडिङ बनाउनु भयो कि बनाउनु भएन? तपाईँको चुलाचुली मुम्बई सडक सक्यो, तपाईँले लेख्नुभयो कि लेख्नु भएन? होइन? आज हामीले दुर्गम तहमा चाहिँ हामीले चाहिँ साखराको बाटोहरू बिजुलीहरू बाल्नु तपाईँको हेडलाइनमा आयो कि आएन, त्यो कुरा लेख्नु पऱ्यो साथी हो। अनि त्यसैले मैले अघि भनेको बुम यो सबै बोकेर मात्रै हुँदैन, तपाईँहरूको त्यहाँ चाहिँ काम गरेर देखाउनु पऱ्यो, काम गर्नु पऱ्यो नि त। स्थानीय तहमा चाहिँ अरू लोकले देख्दा पनि छिमेकी झापाले मोरङको पत्रकार अन्य के अग्रजहरूले देख्दा पनि यत्तिको चाहिँ चल्दै रहेछ है भन्ने कुरा हुने चाहिँ बनाउनु पऱ्यो हाम्रो साथीहरू। हामीले धेरैपटक ट्रेनिङ गऱ्यौँ, उहाँले पनि गर्नुभयो होला, हाम्रो विष्णुजी गिरिजाजीहरू बोलाएर मन्नेमाङ बोलाएर वर्षैपछि हामीले पत्रकारिता चाहिँ उत्पादन गर्न खोज्दैछौँ। अब त हुन्छ होला भनेर हुन्छ होला भनेर छैन, तिनजना साथीहरू अगाडि बढ्नु भएको छ। तिनजना साथीहरूलाई हामी, म सरकारमा मात्रै भएर यो कुरा गरेको होइन, अब आउने सरकारले पनि उहाँहरूलाई सम्मान गरेर लान्छ भन्ने लाग्छ, हामी कार्यविधि बनाउँछौँ। त्यसैले पनि यति भन्दै अब यो पत्रकार साथीहरूसँग अब अलिअलि त मनका कुरा थुप्रै थिए, अब धेरै भन्दा पनि यहाँ फेरि बोलाएर गाली गर्यो भन्नुहुन्छ होला, धेरै अपडेट भएको थिएन, तैपनि यो अन्तर्क्रिया संवादले चाहिँ हामीले आत्मीयता जोडेको छ। म यहाँहरूसँग पनि निवेदन गर्न चाहन्छु, झापाका साथीहरू, मोरङका साथीहरू, तपाईँहरूले पनि धेरै हाम्रो राम्रो कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, हाम्रो भनाइहरूलाई चाहिँ नागरिक सामु लगिदिनु भएको छ, सबैले लानु भएको छ। विष्णुजी हाम्रो चाहिँ हिमशिखरका साथीहरू धेरैले चाहिँ लेख्नुभएको छ, कमनजीहरू धेरै गर्नुभएको छ। हामी त अलिक यो पत्रकार भन्दा पनि टाढा भएको, सदरमुकाम टाढा हाम्रो, अनि यता चाहिँ दमकसँगै हामी झापासँगै अब नुन तेलदेखि कलेज क्याम्पस हामी त्यतै, र त्यो कारणले फेरि जिल्ला भयो इलाम, त्यो कारणले हामी अलिक पछि चाहिँ परेको हो। र तपाईँहरूको बेला बेलाको उपस्थिति, बेला बेलाको राम्रो कामको कुराहरू, नराम्रो काम छ भने पनि त्यो पनि लेख्नुपर्छ भन्ने कुरा हो। र यसमा पनि यहाँहरू सबैलाई विभिन्न तह र तब्कामा पत्रकारिता गर्नुहुने तपाईँहरू श्रमजीवी पत्रकारलाई चुलाचुली गाउँपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट अत्यन्तै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यो अन्तर्क्रियाले थप तपाईँ हाम्रो चाहिँ सम्बन्ध अझै सुदृढ बनोस्, तपाईँ हाम्रो चाहिँ यो चुलाचुलीको नागरिकको अझै पनि भित्रभित्र रहेको कुरा समस्याहरू कहीँ छ, हामीले नदेखेको छ भने तपाईँले नै देखाउने हो। त्यो कुरामा म त के कटिबद्ध छु भने म त परिवारको एउटा छोरो, मेरो दिदी पनि एउटा यहाँले बुझ्नु भएको छैन। मेरो बुवा चाहिँ किराँतेश्वर माविको चाहिँ जग्गा दिएर चाहिँ स्कुल खोल्ने मान्छे, आज पनि हामी 3.5 बिघा जग्गा दिएर स्कुल खोलेको मान्छे। त्यसैले पनि म यो कसैको चार्ना पैसा, यो 1000 पैसा करप्सन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँले मेरो घर देख्नु भएको छैन होला, धेरैले देख्नु भएको। मेरो घर सायद चुलाचुलीमा सबैभन्दा लड्नु आँटेको, कहीँ हुरी आउँदा लड्ने घर छ भने मेरो हो। त्यो नाटक पनि गरेको छ, बनाउनै सकेको छैन। त्यसैले पनि अहिले नै चाहिँ मैले चाहिँ व्यक्तिगत मेरो कुरा यो शून्य समयमा बोलेको, यो 2-4 हजार 2-4 लाख करप्टेड गर्नुपर्छ जस्तो लाग्दैन मलाई, र त्यो आवश्यकता पनि मलाई छ जस्तो लाग्दैन। त्यसैले पत्रकार साथीहरू यो कारमा हिँड्छ, गाडीमा हिँड्छ, यो हिँड्छ, यो के पो हो कि भन्ने कुराहरू आएको थियो। मैले यही हुन्छ भनेर अगाडि नै एउटा कार किनेको थिएँ, परै किनेको थिएँ भने तपाईँले सुरु गरिहाल्नुहुन्थ्यो होइन। योभन्दा अगाडिको मेरै जग्गा हो, योभन्दा अगाडिको मैले यसको मतलब भनेको मैले त्यही जग्गा भिटा बेचेर साटेर किनेको कार, त्यो पनि बिग्रेर अहिले ग्यारेजमा राखेको छ, उयोमै राखेको छ। अनि नयाँ किन्यो भने तर एउटा गाउँपालिकाको चाहे त्यो मेयरलाई होस्, उपमेयरलाई होस्, वडाध्यक्षलाई होस्, चाहे मन्त्रीलाई होस्, नागरिकको समस्या चाहिँ छिटो छरितो डेलिभरी गर्नको लागि उसले साधन प्रयोग गर्नु भनेको पनि त्यो विलासिता हो जस्तो लाग्दैन साथीहरू, होइन। यस्तो कुरा मैले अहिले सागफारामा अहिले यो डेलिभरी केही भएको छ र त्यहाँ म आपतकालीन जानु पऱ्यो भने म हिँडेर जानु र म चाहिँ छिटो बाइक कार एउटा साधनमा जानुमा छिटो चाहिँ म पुग्नुमा साधनै प्रयोग गर्नुपर्छ। र साधन लेखेको देख्दा कोही साथीहरू चढेको देख्दा हो राजेन्द्र केरुङ चाहिँ कारमा हिँडिरहेको विलासिता भन्थ्यो। म यहाँ सरकार नआए पनि म कारमा हिँड्ने नै थिएँ, मेरो आफ्नै उयो थियो, वाहनहरू थियो, गाडीहरू थियो। तर पनि लेखिएको छ साथीहरूले, अब धेरै साथीहरू यही हुनुहुन्छ होला होइन। त्यसैले पनि यो जनताको सेवा चाहिँ आवश्यकता अनुसार प्रयोग गर्ने हो। हामी अब यो बेमा लगो, जन्ती लगो, त्यो कुरा तपाईँले लेख्ने हो। तर हामी तपाईँलाई अहिले भने, मैले त अस्ति भनेको थिएँ इलाममा होला, काठमाडौँको एउटा मिडियामा भने, आफ्नो पालिकामा 24 घन्टा आफूलाई दिएको सेवा सुविधा चाहिँ प्रयोग गर्छ, त्यो अध्यक्षले, वडाध्यक्षले, उपाध्यक्षले प्रयोग गर्छ। मलाई राति शनिबारको दिन राति काहीँ बिरामी भयो, काहीँ हात्तीले मान्छे मार्यो भने म गाडीमा जान्छु। त्यो शनिबारको दिन चढ्यो भन्नु त्यो होइन। काहीँनिर हाम्रो पनि हुन्छ, हामीले बजेट माग्नको लागि शनिबारको समय चाहिँ हामीले राखेर हामी विराटनगर जान्छौँ, हामी बिर्तामोड जान्छौँ, दमकमा मन्त्रीहरूसँग लबिङ गर्छौँ। त्यतिखेर हामी हिँडेर त बस चढेर जाँदैनौँ हामीले। त्यसैले पनि शनिबार कुदायो भन्नुहुन्छ, फेरि शनिबार जाँदै गर्दा के को लागि गयो भन्ने कुरामा पनि तपाईँले बुझ्नुपर्छ। शनिबार कुद्दैमा, पब्लिक होलिडे कुद्दैमा त्यो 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 दुरुपयोग हुन्छ जस्तो लाग्दैन मलाई। म त शनिबार पनि तपाईँको हिजो अस्ति कम्मलमा राइटोलमा एउटा त्यो चाहिँ सर्पले ठुक्यो मान्छे, पब्लिक होलिडे सुहाउने रहेछ, गाडी लिएर त जानु पऱ्यो। यही गाडीमा लगेर पनि हामीले बिरामी सेतो प्लेटमा लगेर पनि हामीले उपचार गर्ने बचेर त्यतिखेर त्यो दुरुपयोग कि सदुपयोग हो? शनिबारको दिन पब्लिक होलिडे दिन पत्रकार साथीहरूले त्यो बुझ्नु पऱ्यो। त्यतिकै इगोको रूपमा चाहिँ शनिबार कुद्यो, यता कुद्यो, हामी त कुद्ने हो, हामी त शनिबार पनि कुद्ने, पब्लिक होलिडेमा पनि कुद्ने, तर जनताको लागि कुद्ने, गाउँको लागि कुद्ने हो। त्यो साधनको कुरा गरेको अलिक यहाँ अलिक चर्चामा आइरहन्छ यहाँ देवेन्द्रजी। अस्ति पहिले हामीले गाडी चाहिँ केर्खामा राख्थ्यौँ, सुरक्षा नभएर यहाँ चाहिँ हामी भर्खर सरेको थियो। केर्खामा किन राखिस् गाडी यता तल भन्ने अब साथीहरूले सोधिरहे। अहिले हामीले बनाइसक्यौँ हामीले चाहिँ, अनि अब हामीले सुरु गरेका छौँ। पहिले केर्खामा योभन्दा अगाडि सरकारले 50,000 लाएर सुरक्षाको लागि केर्खा चौकीमा राखेको थियो, हामीले बनाएको त्यहाँ चाहिँ ऊ पनि त्यहाँ कहिले कहिले हामी राख्छौँ। अब यस्तो हुन्छ फेरि कहिलेकाहीँ मन्त्रीहरू आउँछ, कहिलेकाहीँ माननीय सांसदहरू आउँछ, मलाई गाडी दे भने आज अब स्थानीय तहलाई नै माग्छ उहाँले। अब हामीले दिँदै गर्दा होइन चुलाचुलीको गाडी मान्छे पनि कुद्दै थियो, यो फल्ना मन्त्री बोकेर यो के गरेको भने अब त्यो दिनैपर्छ, हामीले बाध्यकारी हुन्छ। त्यस्तो कुराहरू मैले भन्नु खोजेको पत्रकार साथीहरूले पनि त्यस्तो झट्टै देखिँदा र त्यसको के हो भन्ने कुरा बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। र यति भन्दै अलि लामो पनि बोलियो र हामी चुलाचुली चाहिँ यो सरकार मात्रै होइन, चुलाचुली गाउँपालिका चाहिँ एकदम अग्रगतिमा चाहिँ अगाडि बढ्न चाहेको छ। यहाँ नागरिकहरू पनि, यहाँको राजनीतिक दलहरू पनि सबै छिट्टो छरितो राम्रो काम गर्नु चाहेको छ, विकास गर्नु चाहेको छ, पारदर्शी तरिकाले सुशासन गरेर यसलाई पनि सबै कुरा चाहिँ मापदण्ड पुग्ने गरी विकास चाहिँ गर्न यहाँको उत्सुकता छ यहाँको नागरिक, त्यसको लागि पनि हामी सबै बढेछौँ। यहाँहरूको साथ सहयोग गरिरहनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो सानो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
चालक प्रकाश नेपाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद छ फेरि पनि प्रकाशजीलाई। म फेरि एकमुष्ट सम्बोधन गरेँ कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण पत्रकारहरू। हाम्रो रुद्र सर निस्किनु भएछ नि, महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ, गइसक्नु भएछ। यो कार्यपत्रमा उहाँहरूले राख्नुभएको सुझावहरूलाई हामी यसलाई सम्पादन गरेर फेरि यसलाई डकुमेन्टेसन गर्नेछौँ। रुद्र गिरी सरले राख्नुभएको, निशेष राई, चिरञ्जीवी सरले राख्नुभएको विषयहरू, खास गरी रुद्र सरले राख्नुभएको विषय चाहिँ राजनीतिक हस्तक्षेप होइन, यो चाहिँ बरु दलगत रूपमा पत्रकारहरू विभाजित भन्ने कुरा छ। यो पत्रकारहरू ध्रुवीकृत भएको कुरा पनि एउटा आंशिक रूपमा यो सत्य नै होला, यसलाई पनि हामी जोड्नेछौँ। राजनीतिक हस्तक्षेप पनि अलिअलि चाहिँ हुन्छ नै भन्ने कुरा उहाँले अघि भनेकै कुराहरूले पनि पुष्टि गर्छ। पत्रकार महासङ्घको सदस्यता लिनलाई पत्रकार महासङ्घको अध्यक्ष जो छ उसकै सङ्गठनमा जानुपर्छ। त्यो हिजो उहाँहरूको कार्यकालमा पनि थियो, अहिले पनि छ। त्यो भनेपछि त्यो राजनीतिक हस्तक्षेप पनि होला। त्यस कारणले गर्दा अलिकति हामीभित्र पनि समस्या छ र हामी पत्रकारहरूले चाहिँ पत्रकार आचार संहिताभित्र रहेर र व्यावसायिक बन्नुपर्छ भन्ने जो अलिक बढी जोड बलका साथ अध्यक्षज्यूबाट आएको छ, यसमा हामी सबैले मनन गर्नै पर्ने विषय पनि हो। हामीभित्रका केही समस्याहरूलाई पनि हामीले सुधार गरेर जानुपर्छ र यो स्थानीय तह र पत्रकारहरू बिचको सम्बन्धको कुरा पनि अलिअलि आएको छ। यो सम्बन्ध राम्रो हुनु पनि राम्रो हुँदैन। के चाहिँ गर्नु पर्यो भने पत्रकारहरू आफ्नो धर्म, आफ्नो चाहिँ आचार संहिताभित्र रहेर आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्ने कुरा हो। हामीले राम्रा कुराहरूको प्रचार गर्ने र गल्ती कमजोरी छन् भने खबरदारी गर्ने दुइटै हुन्छ। त्यो चाहिँ फेरि अब यो गाउँपालिकाले कार्यविधि बनाएर अथवा चाहिँ पत्रकारिता क्षेत्र सबलीकरणमा सहयोग गरिरहेछ भन्ने बित्तिकै फेरि त्यो खबरदारी हुँदैन भन्ने चाहिँ बुझाइराख्न हुँदैन। र हामी पत्रकारहरूले पनि फेरि पत्रकारिता सबलीकरण क्षेत्रमा चाहिँ सरकारले योगदान गरिरहेको छ भने हामीले पनि सरकारलाई केही न केही योगदान चाहिँ गर्नुपर्छ, हामीले पनि त्यो गर्नुपर्छ। दुवै पक्ष यो हिसाबले अगाडि बढ्यो भने राम्रो हुन्छ होला। यहाँहरू सुझावहरूलाई ग्रहण गरिएको छ र यो आगामी दिनमा यो यसलाई चाहिँ छलफल पत्रलाई थप यहाँहरूको कुराहरूलाई पनि जोडेर अगाडि बढ्ने म प्रतिबद्धता जनाउँछु। अध्यक्षज्यूले अघि नै भनिसक्नु भएको छ, अब कार्यविधि चाँडै जारी हुन्छ। यो कार्यविधिमा केही मापदण्डहरू चाहिँ हुन्छन्, साथीहरूले बुझ्न पनि पर्छ। हामीले माङसेङमा पनि त्यो बनाएका थियौँ र अरू पालिकामा पनि हामीले हाम्रो साथीहरूलाई पनि त्यही भनिरहेका छौँ। मापदण्ड चाहिँ केही हुन्छ, हामीले सञ्चार माध्यमहरूले गर्नुपर्ने केही पुरा गर्नुपर्ने केही मापदण्डहरू हुन्छन्। प्रचलित कानुन बमोजिम गर्ने ठाउँमा दर्ता गर्ने ठाउँमा दर्ता गर्नुपर्ने, नवीकरण गर्ने ठाउँमा नवीकरण गर्नुपर्ने, सूचीकृत हुने ठाउँमा सूचीकृत हुने लगायतका हामीले गर्ने काम जब हामी दह्रो हुन्छौँ अनि त्यसपछि कुरा गर्न पनि सहज हुन्छ। त्यतापट्टि पनि लागौँ। फेरि पनि नयाँ कार्यक्रमको सुरुवात गर्नुभएको छ र त्यसलाई थप स्पष्ट पार्नको लागि यो अन्तर्संवाद कार्यक्रममा पनि सहयोग गर्नुभएको छ। चुलाचुली गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण चुलाचुली गाउँपालिका टिमलाई धन्यवाद छ। छोटो अवधिमा छोटो समयको तयारीमा कार्यक्रम सञ्चालन गरिएको छ। यहाँहरूलाई छोटो समयमा खबर गरिएको थियो, यहाँहरू सबै आउनु भएको छ। यहाँहरू पत्रकार सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र अब यो अर्को चालु आर्थिक वर्ष साउनदेखि सुरु हुने चालु आर्थिक वर्षको सुरुमा नै चुलाचुली गाउँपालिकाले स्थानीय सञ्चार माध्यमलाई प्रवर्धन गर्ने गरेको कार्यविधि पारित गरेर स्थानीय राजपत्रमा प्रकाशित भएको देख्न पाऊँ, त्यो आशा अपेक्षा राख्छौँ। र हामीले पनि स्थानीय सरकारलाई प्रवर्धन गर्ने कुरामा स्थानीय सरकारहरूले सञ्चालन गरेका कामहरूलाई प्रवर्धन गर्ने र जनता समक्ष पुर्याउने सन्दर्भमा हामी आफ्नो तर्फबाट पनि आफ्नो जिम्मेवार पुरा गर्नेछौँ र उत्तिकै हामी खबरदारी पनि गर्ने छौँ। यति कुरा राख्दै यो भन्दै म यो सबैलाई फेरि धन्यवाद ज्ञापन गर्दै कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।